हजुरको केही मुभीहरूको नाम लिँदाखेरि चाहिँ अपवादबाट सुरु भयो 2010मा, दुई नम्बरी, रङ्गेली, अहिलेको I think Talk of the Town भनेको अब रेड सुटकेस छ, होइन? नेपाली मुभीले खासै पैसा कमाउँदैन, नेपाली त इन्डस्ट्री एकदम सानो छ, होइन? त्यो सबै कन्भर्सेसनमा चाहिँ there's this one guy who is so busy, is travelling around the world. कतिपय मुभी मेकरहरूले टाइम नपाएर अरू कसैसँग काम गर्नुपर्ने हुन्छ, टाइम दिन नसकेर, होइन?
काम गर्दै जाँदाखेरि चाहिँ पैसा भन्ने कुरा चाहिँ आफूले राम्रोसँग काम गर्यो भने चाहिँ पैसा आफै पछि आउँछ।
हजुरको मैले एउटा न्युज पनि पढेको थिएँ, प्रिमियरमा हजुर सुत्दिनु भयो भनेर।
यो के अरे, रेड सुटकेसको प्रिमियर भेनिस फिल्म फेस्टिभलमा भएको थियो।
हजुर।
घोर्नु चाहिँ घोरेकै हो।
सो कि बाहिर यो मार्केट, के अरे, म नेपाली इन्डस्ट्रीको इमेज चाहिँ रङ पेन्ट गरिएको छ, त्यो किन मान्छेलाई नेपाली क्राफ्टम्यानसिप, नेपाली मतलब टेक्निसियनमाथि विश्वास कम भएर हो? How would you define commercial र आर्ट मुभिज? एन्टरटेनमेन्टलाई सेन्टरमा राखेको मुभीले मात्र पैसा कमाउँछ?
सिम्पल स्टोरीलाई लिएर फिल्म, कमर्सियल फिल्म पनि बनाउन सकिन्छ। मैले अपवाद भन्ने फिल्म बनाएँ, त्यो बेलामा 12 लाख रुपियाँमा बनाएँ। अहिले त हातमा छ कि you can make a movie with mobile, होइन?
आजको दिनमा यति 18, 19, 20, 21, 22, 23, 24, 25, 26 वर्षको भाइ बहिनीले यो हेर्दाखेरि चाहिँ they want to succeed in career as a DOP, how do you think they should approach?
तिमी नभए अरू छौ कि इन्डस्ट्रीमा, होइन? त्यही भएर you have to be good human. म एउटा अहिले चाहिँ के फिलोसफीलाई अँगाल्छु भनेपछि चिप, बेस्ट र फास्ट भन्ने कुरा कहिले सँगै जाँदैन कि।
मुभी इन्डस्ट्रीमा के अझै कोही पनि कोहीसँग खुसी छैन होला जस्तो पनि देख्छु कि।
सबै इन्डिभिजुअलको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो आफ्नो फिलोसफी हुन्छ, होइन? त्यो मिट नगरेको हो। अब हामी नेपालीमा अझै नमिल्ने हो।
सुमन दाई, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you.
हजुरले मान्छेहरूलाई चकाप हानिदिनु हुँदो रहेछ एजको कुराले।
चकाप।
चकाप भनेको चाहिँ हाम्रो यो भैरहवाको भाषा हो कि।
सुन्छु, मेरो बुढी पनि भैरहवाको।
ए हो र। सो सर्वप्रथम त धेरै धेरै धन्यवाद आज टाइम दिनुभएकोमा। I know you are one of the most busiest guy in Nepali film industry. कस्तो लाग्छ त एकदमै बिजी मान्छे हुन?
बिजी अब कति कहिले काहीँ सुत्नै पाउँदैन, त्यही हो। अहिले पनि अब आफ्टर हामीको 3 दिनमा we just slept कति 8 घन्टा।
8 घन्टा। यो अहिलेसम्म हजुरको करियरलाई चाहिँ समराइज गर्ने हो भने 30 मुभी, 30+ मुभिजको एक्सपिरियन्स बोक्नु भएको छ, होइन त? अनि अहिले पनि अब I think हाम्रो यो टाइम म्यानेज गर्नको लागि पनि अब यो ब्याक टु ब्याक सेड्युल्सहरू, होइन, अस्ट्रेलिया छ, युएस छ, हङकङ गइराख्नु भएको छ। 2007, अब म हजुरसँग थाहा पाए बापत म डाटाहरू हाल्दै गर्छु, अनुप you're wrong on this भनेर भन्नु है त। सो 2007मा पास आउट हुनुभयो, 2010बाट सुरु गर्नुभयो, 2024मा 10 वर्षको अन्तरालमा यो did around like 30+ movies, busy हुनुहुन्छ, होइन? त्यो कन्टेक्समा चाहिँ कतै कतै यस्तो सोचिन्छ नि त, नेपाली मुभी त चल्दैन, नेपाली मुभीले त खासै पैसा कमाउँदैन, नेपाली त इन्डस्ट्री एकदम सानो छ, होइन? त्यो सबै कन्भर्सेसनमा चाहिँ there's this one guy who is so busy, is travelling around the world. कतिपय मुभी मेकरहरूले टाइम नपाएर अरू कसैसँग काम गर्नुपर्ने हुन्छ, टाइम दिन नसकेर, होइन? सो यो के हो, यो हजुर एकदमै आउटलायर हो कि के छ इन्डस्ट्रीको सिन चाहिँ? बुझ्नुभयो मेरो प्रश्न?
बुझेँ। मैले चाहिँ इनिसियली यो पैसै भनेर पनि काम गरेको होइन। म चाहिँ I'm very much interested in photography, होइन? मेरो ब्याकग्राउन्ड पनि, ब्याकग्राउन्ड नभनौँ, मेरो मलाई थाहा छैन, तर मलाई भन्छ, अरूले भन्थ्यो कि तिम्रो dad was first to open studio, photo studio in Bhaktapur भनेर भन्थ्यो कि। तर मलाई चाहिँ म जन्मिनुभन्दा अगाडि।
ड्याड?
खै सायद त्यसको इन्फ्लुएन्स होला, मलाई फोटोग्राफी एकदम मनपर्ने। पैसै कमाउँछु भन्ने त अब लाइफ सस्टेन हुन त कमाउनै पऱ्यो। तर यो काम गर्दै जाँदाखेरि चाहिँ पैसा भन्ने कुरा चाहिँ आफूले राम्रोसँग काम गर्यो भने चाहिँ पैसा आफै पछि आउँछ। अब अहिले अब काम गर्दाखेरि हो, मैले एकदमै सेड्युल चाहिँ अब एकदम टाइट छ। अब फेरि एभ्री टाइम हुन्छ भन्ने छैन, तर once you deliver good output, काम चाहिँ इन्डस्ट्रीमा धेरै छ। सायद इन्डस्ट्रीमा गुड आउटपुटको लागि मान्छेले त्यति फोकस गर्दैन, अब काम पाउने मात्रै कुरामा हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेपछि अलिकति इमान्दार भएर आफूले आफ्नो काममा ध्यान दियो भने बिजी, पैसा, यो कुरा चाहिँ सेकेन्ड्री हुन्छ है।
सो कि बाहिर यो मार्केट, के अरे, म नेपाली इन्डस्ट्रीको इमेज चाहिँ रङ पेन्ट गरिएको छ कि सानो छ, धेरै अपर्च्युनिटी छैन?
होइन, होइन, यो यस्तो छ, रङ पेन्ट गरिएको छैन, त्यो पनि एक ठाउँमा छ, किनभने there are so many people जसले चाहिँ इन्डस्ट्रीलाई एज अ ग्रान्ट लिएको छ कि, मतलब मान्छेलाई ढाँट्ने, उ गर्ने कुराहरू। अनि अर्को कुरा फेरि एउटा ग्रुप पनि छ जो is very seriously चाहिँ फिल्म मेकिङलाई आफ्नो प्रोफेसन, प्यासन लिएर काम गरिरहेको छ। दुवै साइड छ। म यो भन्दिनँ कि मतलब राम्रो छ पनि भन्दिनँ, नराम्रो छ पनि भन्दिनँ, तर अब हरेक ठाउँमा राम्रो नराम्रो हुन्छ, तर इन्डस्ट्रीमा पनि राम्रो पनि छ, नराम्रो पनि छ। तर we need to focus on राम्रो कुराहरूमा। तर आफूलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने भनेको त रङ ग्रुपमा जाने हो कि राइट ग्रुपमा जाने हो, you wanna be right person, wrong person, होइन, त्यो आफूले डिसाइड गर्ने हो।
100%।
तर बोथ साइड छ।
यो रङ पर्सन र राइट पर्सन भन्दै गर्दाखेरि चाहिँ is it about ethics, is it about the working principle, thought प्रोसेसहरू हो?
एभ्रिथिङ। एथिक्स त it comes everywhere, होइन, जहाँ जहाँ जाँदा पनि, जे काम गर्दा पनि, जोसँग बोल, जे गर्दा पनि त्यो आउँछ, होइन। तर दुवै चिज it's equally त्यसमा भ्याल्यु गर्छ।
हजुरको केही मुभीहरूको नाम लिँदाखेरि चाहिँ अपवादबाट सुरु भयो 2010मा, दुई नम्बरी, रङ्गेली, अहिलेको I think Talk of the Town भनेको अब रेड सुटकेस छ होइन, जुन चाहिँ भेनिस फिल्म फेस्टिभलमा पुगेर जित्या हो कि?
मेन कम्पिटिसनमा चाहिँ होइन, तर अर्को अवार्डहरू चाहिँ दुइटा पाएको थियो।
ए ओके, त्यसपछि बुलबुल भयो। बुलबुल चाहिँ
रेड सुटकेस त अहिले एचबिओले पनि युरोप साइडमा लिएको छ।
हो, tell me more about it. भनेको अब चाहिँ एचबिओमा चाहिँ हामीले त्यो सब्सक्रिप्सन किन्यो भने हेर्न पाइयो ओटिटीमा?
यो चाहिँ ओटिटी मात्र होइन कि च्यानलमा पनि आउँछ। के अरे युरोप साइडको एचबिओले आफ्नो सेक्टरमा। योभन्दा अगाडि साँगुरो पनि त्यो के अरे च्यानल 4 भन्ने त्यो एउटा विदेशको एउटा त्यो के अरे एउटा इन्टेलेक्चुअल मुभीहरू प्रायः देखाउँछ च्यानल 4 भन्ने, त्यसमा के अरे यो साँगुरो पनि के अरे टेलिकास्ट भएको थियो।
च्यानल छ। यो चाहिँ रिडब हुन्छ कि सबटाइटल हुन्छ?
सबटाइटल, अभियस सबटाइटल हुन्छ।
सबटाइटल हुन्छ। ओके, त्यसपछि बुलबुल भयो, दिमाग खराब भयो होइन। अब हजुरको पोर्टफोलियो नै भनौँ होइन, हेर्दाखेरि चाहिँ अब भनौँ न जेनरली अब फिल्म मेकर्सको कन्भर्सेसनमा या आफ्नै वरिपरि सर्कलमा पनि यो फिल्म एक्सपिरियन्सहरूको सर्कलमा कुरा गर्दाखेरि चाहिँ मुभीलाई चाहिँ कसरी डिभाइड गरिएको हुन्छ भन्दाखेरि, okay, this is a commercial movie, this is an art movie, this is a commercial movie that is made to make money, यो चाहिँ पैसा कमाउनको लागि भन्दा पनि यो चाहिँ नामको लागि, आफ्नो कामको लागि भनिन्छ होइन। So is this a right definition?
अब सबैको आफ्नो आफ्नो वे अफ डिफाइनिङ मुभिज हुन्छ होइन।
How would you define commercial र art movies?
There are several ways of defining movies है। मेरो पर्सपेक्टिभमा चाहिँ there is a good movie, एउटा ब्याड मुभी हुन्छ होइन। अनि अर्को चाहिँ there is a like commercial movie, एउटा इन्टेलेक्चुअल मुभी होइन। म चाहिँ त्यसरी उ गर्छु। म बेसिकली I follow commercial र इन्टेलेक्चुअल मुभी। एउटा मुभी यस्तो हुन्छ जुन हलमा हेर्छौँ, रमाउँछौँ होइन, बाहिर आउँछौँ, सबै चिज बिर्सिन्छौँ।
बिर्सिन्छौँ।
एउटा इन्टेलेक्चुअल मुभी हुन्छ जुन चाहिँ हामी हेरिसकेर बाहिर निस्किँदा पनि कहिलेकाहीँ कति दिनसम्म पनि दिमागमा हानिरहेको हुन्छ त्यो कुराले होइन। कुनै मुभी हेर्नलाई एकदम पेसेन्स चाहिन्छ। अब सबै मुभीले इन्टरटेनमेन्ट दिनुपर्छ भन्ने छैन कि, मतलब लाइफको धेरै एस्पेक्टहरू चाहिँ के अरे मुभी थ्रु चाहिँ हामीले भिजुअली त्यसलाई फिल गर्न पाउँछौँ होइन। जस्तै अब why movie भनेपछि मुभी भनेको त कम्बिनेसन अफ अल आर्ट्स हो होइन। भनेपछि थ्रु the movie लाइफको धेरै एस्पेक्टहरू हामी खालि मुभी भन्ने बित्तिकै एन्टरटेनमेन्ट मात्रै हेरिरहेको छौँ, तर त्यहाँ एकदमै भास्ट छ कि खास।
सो एन्टरटेनमेन्टलाई सेन्टरमा राखेको मुभीले मात्र पैसा कमाउँछ, इन्टेलेक्चुअल मुभीले पैसा कमाउँदैन?
त्यो अनि इन्टरटेनमेन्ट किन अगाडि आयो भनेपछि त्यो कमर्सियल मुभीहरू बनिरहेको हुन्छ नि त होइन। त्यसले चाहिँ अब ग्रुप अफ मासलाई, मास अडियन्सलाई टार्गेट गरेको हुन्छ। त्यो मास अडियन्सलाई टार्गेट गर्नको लागि चाहिँ के डेलिभर गर्ने भन्ने कुरा हुन्छ नि त। अनि त्यो मास डेलिभर गर्नको लागि चाहिँ एन्टरटेनमेन्ट नै चाहिन्छ नि त। सो त्यो एन्टरटेनमेन्ट नै भएको भएर चाहिँ मान्छेलाई चाहिँ एन्टरटेनमेन्ट मुभी भन्ने हुन्छ, तर मुभी धेरै किसिमको हुन्छ नि।
सो मान्छेले चाहिँ आर्ट मुभी बनाउँछ भने चाहिँ किन उसँग टन्नै पैसा छ, उसलाई त्यस यो मुभी बनाएर पैसा कमाउनु छैन भन्ने हिसाबबाट सन्तुष्टिको कुरा।
होइन, एउटा सन्तुष्टिको कुरा हो। सायद कमर्सियल फिल्म बनाउने मान्छेहरू सबै सन्तुष्ट नहुनसक्छ, तर art film is for satisfactions होइन। कसैलाई कथा भन्न मन लागेको हुन्छ, स्टोरी भन्न मन लागेको हुन्छ, त्यो स्टोरी सायद के अरे कमर्सियल्ली नजान सक्छ, त्यसको अडियन्स चाहिँ नम्बर अफ अडियन्स चाहिँ कम हुनसक्छ होइन, तर आफ्नो स्टोरी चाहिँ भन्न मन लाग्छ नि त होइन। तर त्यो भएको हुनाले चाहिँ it's all about story telling हो होइन। के अरे
ओके, मैले फेरि यसमै एउटा सुन्न मन लाग्यो, movie making is a expensive process नि त होइन?
डेफिनेटली it is, र at the same time it is not
Okay, define that.
होइन। हामीसँग यति धेरै टेक्नोलोजी भएपछि, पहिला चाहिँ के छ भने चाहिँ फिल्म मेकिङ भनेको चाहिँ ह्युज क्यामेरा होइन, अनि लेन्सेस, अनि डेभलप गर्ने प्रोसेस होइन, नेगेटिभमा खिच्यो, नेगेटिभ महँगो, एउटा अब हामी 16मा खिच्दाखेरि एउटा क्यान हुन्छ, क्यान जम्मा 10 मिनटको हुन्छ होइन। त्यो बचाइ बचाइ खिच्नु पऱ्यो, त्यो ठुलो ल्याब, जुन ल्याब चाहिँ एकदम ठुलो हुन्छ, अब नेगेटिभ प्रोसेसिङ होइन। पहिला it was very expensive, अहिले यति सजिलो भइसकेपछि हामीले एउटा सानो क्यामेराले खिच्न सक्छौँ, एउटा सानो ल्यापटपमा एडिट गर्न सक्छौँ, सानो डिभाइसमा रेकर्ड गर्न सक्छौँ होइन। त्यो अपर्च्युनिटिज मोर के अहिले चाहिँ के अरे डिजिटल जुन टेक्नोलोजीहरू आइरहेछ नि, यसले यति सजिलो बनाएको छ। सायद त्यही सजिलो भएर मान्छेहरू त्यति सिरियसली नलिने होला कि। पहिला चाहिँ एकदम गाह्रो थियो होइन, त्यो प्रोसेसै गाह्रो छ, त्यो भएर एकदमै ध्यान दिएर गर्नु पर्थ्यो। अहिले त हातमा छ कि you can make a movie with mobile होइन। त्यस्तो मलाई चाहिँ अहिले चाहिँ it's not expensive भन्छु।
So expensive न।
मेरो एक्सपिरियन्स होइन, मैले फर्स्ट फिल्म बनाउँदाखेरि अब पास आउट त भयो, मलाई फिल्म बनाउनु चाहिँ मन छ कि, अब त्यो एउटा सपना हो कि। मैले अपवाद भन्ने फिल्म बनाएँ, त्यो बेलामा 12 लाख रुपियाँमा बनाएँ।
त्यसमा चाहिँ हजुर I think अपवादमा हजुर you're also the investor होइन, not just cinematographer.
त्यो फिल्ममा मैले 1,01,000को क्यामेरा किनेर, क्यानन 70 क्यामेरा किनेर मैले फिल्म बनाएँ कि।
कुन लेन्स युज गर्नुभयो?
मैले क्याननको त्यो किट लेन्सेस थियो, 18-55 त थिएन, एउटा 35 थियो, एउटा 24 थियो, अनि 50को जुन किट लेन्स छ नि प्लास्टिक बडीवाला, त्यो लेन्स थियो।
18-55? ओके, सफिक्स लेन्स।
त्यो लेन्स 50को त कति 11,000 कति पर्छ है जम्मा होइन।
हो, क्याननको 11,500,
त्यस्तै प्लास्टिक बडी त्यो लेन्स थियो,
अटो फोकसवाला।
अटो फोकसवाला हो। तर क्याननमा त्यो बेला चाहिँ त्यो भिडियोमा अटो फोकसहरू थिएन कि, कुनै पनि डिजिटल क्यामेरा अटो फोकस थिएन, म्यानुअल नै गर्नु पर्थ्यो, टेप टाँसेर हामीले गर्थ्यौँ।
ओ ओ हो हो हो, फोटोमा चाहिँ अटो हुन्थ्यो।
अनि एउटा चाहिँ महँगो लेन्स भनेको चाहिँ 7200को, त्यो चाहिँ मैले कति 76,000मा सेकेन्ड ह्यान्ड किने हो कि होइन। अनि I'm still using that होइन।
okay, त्यसलाई हजुरले के के बनाइदिनु भएको छ भने त्यो लेन्स क्या?
अनि मैले त्यसको हाउसिङ चेन्ज गरेर सिने लेन्स बनाएको छु अहिले।
ओके।
त्यो लेन्सभन्दा महँगो पऱ्यो हाउसिङ चेन्ज गर्दाखेरि होइन, त्योभन्दा धेरै महँगो पऱ्यो। तर मैले भने नि, मैले कसैबाट क्यामेरा हायर गर्नु परेन, अलिकति पैसामा आफ्नै क्यामेरा भयो, ल्यापटप थियो, ल्यापटपमा नै एडिट गरेँ हो कि त्यो फिल्म। भनेपछि त्यसरी पनि गरेँ कि सस्तोमा 12 लाखमा सघायो। मान्छेले चाहिँ कतिले त तिमीले इन्डस्ट्री नै बिगारे यार छन् भने, किन भन्दाखेरि पहिला यति ठुलो टिमहरू हुन्थ्यो, त्यो सानो क्यामेराले सुरु गरेर 15-16 जनामा फिल्म सकायो भन्ने कुरा ब्लेम पनि गयो। तर त्यो टेक्नोलोजीले दिएको एउटा एडभान्टेज त लिनु पऱ्यो नि होइन।
हो नि।
मैले चाहिँ मेरो त्यो फिल्म 500 जिबीको हार्ड ड्राइभमा त्यसको फुटेज जम्मा अटेको थिएँ, त्यो फुटेज मसँग अझ पनि छ, त्यो 500 जिबीको हार्ड ड्राइभमै
क्रिटिकली राम्रो रेस्पोन्स पाएको नि अब बादले होइन?
राम्रो पाएको।
Financially were you able to get back all the investment? So financially पनि it was good.
अनि Financially पनि उ भयो, लार्ज स्केलमा होइन कि, जस्तै त्यो बजेटमा जतिमा बन्यो र जति कलेक्ट गर्यो त्यसमा चाहिँ फाइनेन्सियली पनि हामीले राम्रोसँग उ गरे हो कि।
सो हजुरले भन्नु खोजेको चाहिँ the process of film making does not really have to be expensive भन्ने पर्सपेक्टिभ चाहिँ मोर अफ टेक्नोलोजीलाई जोडेर।
अरूसँग रिलाइ हुनु परेन नि त। If you are master with those things, you can do it by yourself.
अब यो चाहिँ वान एक्सट्रिम भयो होइन, film does not really have to be expensive, but then from अर्को एक्सट्रिममा गएर कुरा गरौँ भने त फिल्म मेकिङ is expensive होइन?
Is expensive.
Why do you think film making is expensive?
अब यस्तो हुन्छ, त्यो चाहिँ एउटा what type of story you wanna tell सबभन्दा पहिला कुरा होइन।
फिल्म मेकिङमा चाहिँ त्यसको डिफ्रेन्ट आस्पेक्ट, जस्तै कमर्सियल मुभी कुरा हुन्छ, कमर्सियल मुभीमा चाहिँ जुन ग्रान्डियर्स चिजहरू देखाउँछ, त्यो ह्युज थिङ देखाउँदाखेरि चाहिँ, लार्जर देन लाइफ देखाउँदाखेरि चाहिँ सेट्सहरू डिमान्ड हुन्छ, होइन? एक्टर्सहरू पनि वेल नोन एक्टर्सहरू चाहिन्छ, उनीहरूको फी पनि अलिक बढी हुन्छ, होइन? अनि त्यसलाई एक्जिक्युट गर्ने डिरेक्टरहरू पनि अलिकति चलेको चाहियो, होइन? भनेपछि सबै चिज ठुलो हुँदै जान्छ कि बिस्तारै।
ए, ओके।
अब कमर्सियल भनेपछि यति धेरै यसमा पैसा लगाइसक्यो भनेपछि why not टेक्नोलोजीमा, होइन? अनि त्यसपछि कति कुरा इम्पोसिबल चिज देखाउँछ, भिएफएक्स, अब त्यो डिफ्रेन्ट चिजहरू एड भइरहेको हुन्छ कि। तर at the same time simple स्टोरीलाई लिएर फिल्म, कमर्सियल फिल्म पनि बनाउन सकिन्छ। त्यस्तै जस्तै अहिले रिसेन्टली जारी भन्ने film was super duper hit, होइन? It was very simple story, होइन? सायद त्यो फिल्महरूलाई उ गर्दाखेरि त्यति मतलब भन्छ नि, त्यो टेक्नोलोजी धेरै चिज डिमान्ड पनि गरेको थिएन नि त। कुनै चाहिँ टेक्नोलोजी डिमान्ड गर्ने फिल्महरू पनि हुन्छ।
सो हजुरले आफूले आफूलाई रिफ्लेक्ट गर्दाखेरि यो लास्ट अलमोस्ट 1.5 डेकेड भनौँ न, 2010देखि 2024सम्म हेर्ने हो भने how do you reflect upon yourself? हजुर चाहिँ कस्तो किसिमको सिनेमाटोग्राफर हो, हजुर कस्तो किसिमको आर्टिस्ट हो?
म जहिले पनि केही सिक्न चाहन्छु, केही नयाँ गर्न चाहन्छु, होइन? I been growing up slowly slowly, होइन? म हिजोदेखि राम्रो गर्ने होइन कि म नराम्रो गर्दा गर्दै गर्दै बिस्तारै ग्रो गर्दैछु। I still wanna grow, होइन? मलाई चाहिँ पनि नेपालमा जस्ट फिल्म मेकिङमा अझै त्यसमाथि सिनेमाटोग्राफीमा चाहिँ we are also the best भन्ने कुरा चाहिँ जस्ट I wanna prove, होइन? जस्तै मलाई चाहिँ जहिले पनि जस्तै फिल्म फेस्टिभल्सहरू, ठुल्ठुलो फिल्म फेस्टिभल्सहरूमा चाहिँ नेपालबाट रिप्रेजेन्ट गर्छ नि, जस्तै नाम के लियो, होइन, धेरै जस्तो फिल्म फेस्टिभलहरूमा चाहिँ डिओपी जहिले पनि बाहिरबाटै लिएर आएको हुन्छ कि।
ए, ओके।
जहिले पनि बाहिरबाट लिएर आएको हुन्छ, डिरेक्टर नेपालकै हुन्छ, होइन, स्टोरी नेपालकै हुन्छ, तर टेक्निकल्ली मान्छेहरू चाहिँ जहिले पनि बाहिरबाट लिएर आउँछ कि। Why not? मलाई चाहिँ 100% नेपाली प्रडक्सनबाट चाहिँ फिल्म फेस्टिभल चाहिँ रिप्रेजेन्ट गर्न एकदम मन छ कि। यो रेड सुटकेसमा अलमोस्ट this हामीले चाहिँ डेलिभर गर्न सकेका थियौँ। त्यही पनि we have few friends भएको हुनाले चाहिँ श्रीलङ्कन एडिटर, कलरिस्ट, होइन, त्यो चाहिँ विथ रिलेसनसिप हामी एड भएको हौँ। कुनै मतलब त्यो कुरा मतलब कमर्सियली त्यताउति चाहिँ केही पनि होइन, होइन? त्यो चाहिँ रेड सुटकेस चाहिँ बनेको चाहिँ विथ ग्रुप अफ फ्रेन्ड्स नै भएर बनेको। तर मलाई चाहिँ एउटा चाहिँ 100% नेपाली कि हरेक चिज।
त्यो किन मान्छेलाई नेपाली क्राफ्टम्यानसिप, नेपाली मतलब टेक्निसियनमाथि विश्वास कम भएर हो?
मेबी। तर मेरो साथीहरूले चाहिँ at least they trusted me, at least सायद फेस्टिभल, त्यो लेभलको फिल्म फेस्टिभलमा फिचर फिल्म चाहिँ लिएर जाने सायद ओन्ली वान डिओपीमा फर्चुनेटली पर्छु म, होइन?
त्यहाँ चाहिँ जेनरली कस्तो, फिचर मुभी नभएर सर्ट मुभिजहरू जान्छ?
सर्ट मुभी होइन, जानु त फेस्टिभल्समा सेक्सन्सहरू हुन्छ, फिचर फिल्म, सर्ट मुभी, अब त्यो डिफ्रेन्ट सेक्सन्सहरू हुन्छ। त्यो सर्ट फिल्म भन्ने मात्र हुँदैन।
Help me understand the dynamics of film festival, like त्यहाँ what is the economics of film festival के? जस्तै फर इक्जाम्पल कसरी हुन्छ, जस्तै आजको दिनमा चाहिँ मलाई ल फिल्म फेस्टिभलमा या कोही पनि 18, 19, 20, 21 वर्षको भाइ बहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ they wanna create a movie that goes into film festival, get some good name भन्छ, के हो होला step by step process?
Step by step process अहिले त एकदम इजी छ, होइन? पहिला चाहिँ अलिकति गाह्रो थियो कि। मैले एकचोटि एउटा सर्ट फिल्म बनाएको थिएँ। मलाई चाहिँ त्यो, मैले चाहिँ त्यो फेस्टिभललाई भनेर बनाएको थिएँ। मलाई चाहिँ त्यो फेस्टिभल्समा चाहिँ जस्तो फेस्टिभल कहिलेदेखि सुरु हुँदैछ, एप्लिकेसन्स एनाउन्स हुन्छ, उनीहरूको क्राइटेरियाहरू हुन्छ, त्यो अनुसार फिल्म सबमिट गर्ने हो। अनि if your film is best, उनीहरूले सेलेक्ट गर्छ। अब अहिले चाहिँ के छ भने you can submit अनलाइनबाट फाइलहरू अपलोड गर्न सकिन्छ। अहिले त सजिलो छ। पहिला त बकाइदा त्यो सिडी डिभिडी नै पठाउनु पर्थ्यो कि। अनि एकचोटि पठाएको, बाहिर पठाएको 5000, 6000 त्यस्तो पर्दाखेरि चाहिँ पहिला चाहिँ एकदम गाह्रो थियो कि। अहिले चाहिँ at least you can send the link के।
Free of cost, it doesn't really cost you money.
तर फेस्टिभल्समा के अरे एन्ट्री फीहरू हुन्छ त, तर हामीले ग्रान्टको लागि पनि अप्लाई गर्न सकिन्छ।
ए, त्यो चाहिँ ग्रान्टको लागि अप्लाई गर्ने, ग्रान्ट पाइसकेपछि बनाउने।
एउटा रिक्वेस्ट, मैले धेरै ठाउँमा रिक्वेस्टहरू हुन्छ, जस्तै हरेक ठाउँमा $100, $50 हुने ठाउँहरूमा चाहिँ छ नि, त्यो 10वटामा एप्लाई गर्नुपर्ने हुन्छ। हाम्रो लागि त त्यो $50 is more.
6000।
अनि म चाहिँ अफोर्ड गर्न सक्दिनँ भनेर इमेल लेख्थेँ मैले। त्यसरी उनीहरूले ग्रान्टहरू चाहिँ दिने गर्थ्यो।
ए, सो कुनै पनि फिल्म फेस्टिभलको टाइमलाइन, डेडलाइन, एप्लिकेसन डेट्सहरू हेर्ने, अनि त्यो अनुसार चाहिँ त्यो पोइन्ट अफ टाइमसम्म बनाएर सब्मिट गरिदिने।
सब्मिट गर्ने।
होइन, अब depends upon different film festival, कसैलाई इन्ट्री फी लाग्ला, कसैलाई इन्ट्री फी नलाग्ला।
नलाग्ला, त्यो चाहिँ हेरेर।
अहिले त इन्ट्री फी गर्नको लागि पनि त्यो नेपाल सरकारले $500 जति काटिदिन्छ। सो त्यो पनि ब्लकेड भएन भनौँ न।
अहिले छैन। पहिला त गाह्रो थियो।
पहिला त
मैले पहिला इमेल लेख्दाखेरि त्यही लेख्थेँ कि हामीसँग यस्तो क्रेडिट कार्ड यिनीहरूको के पनि फेसिलिटी के पनि छैन, त्यो एक्सेस पनि छैन।
डेबिट कार्ड केही छैन?
अनि के अरे, हाम्रो लागि त्यो एमाउन्ट चाहिँ एउटा फेस्टिभललाई चाहिँ पठाउन सकिन्छ, तर we have to apply multiple festivals, त्यो amount is huge for us, होइन? अनि त्यही भएर गाह्रो छ, प्लिज ग्रान्ट अस भनेर गर्थ्यो।
गर्थ्यो? अनि त्यसपछि ल सब्मिट गऱ्यो अरे, होइन? सब्मिट गरिसकेपछि के हुन्छ, के हुन्छ, के हुँदैन? I mean, like, what's the next step?
Submit एउटा इमेल आउँथ्यो, या रिजेक्टेड या एक्सेप्टेड, त्यति हो।
अब रिजेक्ट भयो भने त रिजेक्ट भइहाल्यो, होइन? एक्सेप्ट भयो भने चाहिँ के हुन्छ?
एक्सेप्ट भएपछि अब फेस्टिभलको पनि आफ्नो आफ्नो एउटा ग्रेड हुन्छ। जस्तै रिनाउन्ड फेस्टिभल, जस्तै अहिले अस्कर भयो, होइन, त्यो एउटा डिफ्रेन्ट छ अवार्ड।
अस्कर पनि फिल्म फेस्टिभलै हो?
त्यो कमर्सियल, तर कान्स, भेनिस, बर्लिन, होइन, Busan, there are hundreds of thousand के थाउजन्ड अफ फिल्म फेस्टिभल्स के।
तर कमर्सियल फिल्म फेस्टिभल हो।
तर अलि टप लेभलकोमा चाहिँ प्रायः पहिला प्रायोरिटी दिएर त्यो डेडलाइन नै लिँदै अनि अरू अरूमा गर्दै जाने गइन्छ कि।
अनि you can send one movie to multiple short film festival, A sorry, film festival.
Festivals.
अनि फिल्म फेस्टिभलले सर्ट मुभी, फिचर मुभी भनेर डिसाइड गरेको उ गरेको हुन्छ?
होइन, त्यो के अरे क्याटेगोरीहरू छुट्टै हुन्छ। मेन कम्पिटिसन हुन्छ, होइन, जस्तै सर्ट फिल्महरू हुन्छ, त्यो डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ। आफू पर्छ।
त्यो डिग इन नै गर्नुपर्छ। अनि सेलेक्ट भयो भने बोलाउँछ पनि, you get to travel?
जसले अफोर्ड गर्ने फेस्टिभल, अब अफोर्ड गर्न सक्ने फिल्म फेस्टिभलहरूले बोलाउँछ, त्यो टिकट काटिदिन्छ, एकोमोडेसन सबै गरिदिन्छ।
ए, त्यो केसमा चाहिँ फिल्म फेस्टिभल गरेर पैसा पनि कमाउन सकिन्छ भन्ने, मतलब is that right narrative? Film फेस्टिभलमा पैसा
फेस्टिभलले पैसा दिँदैन, होइन, अपर्च्युनिटी दिने हो।
नाम दिने हो, नेटवर्क दिने हो।
नाम दिने हो, नेटवर्क दिने हो। यो चिजहरू जस्तै फेस्टिभल्सबाट कति डिस्ट्रिब्युटर्सहरूसँग लिङ्क हुन्छ।
ए।
त्यो कुरा। तर if you कुनै फेस्टिभल चाहिँ विनर भयो भने सर्टेन एमाउन्टहरू त हुन्छ, त्यो नहुने होइन, तर लिङ्कहरू दिन्छ, होइन? जस्ट ग्लोबल्ली रिकगनाइज गर्नको लागि एउटा प्लेटफर्म चाहिँ हो, होइन?
अब त्यसले आफूले आफूलाई कसरी युज गर्छौ, तिमी कति स्मार्ट छौ भन्ने कुरा चाहिँ त्यहाँबाट जस एउटा बाटो चाहिँ खुल्छ।
जस्ट वर्ल्डकै भनौँ न स्ट्रिमिङ होइन, स्ट्रिमिङ प्लेटफर्महरू हुन्छ नि, चाहे टेलिभिजन होस्, चाहे ओटिटी होस् या डिस्ट्रिब्युटरको त्यो थिएटरको कुरा, उनीहरूको आँखा चाहिँ गइरहन्छ कि त्यहाँबाट पिक भएर चाहिँ एउटा नेटवर्क चाहिँ क्रिएट गरिदिन्छ फेस्टिभल चाहिँ।
एक्सक्लुजिभ। ए। ए, यसो सोच्दाखेरि त भनेपछि यो ठुल्ठुलो ओटिटी प्लेटफर्ममा जाने प्रोसेस त कमर्सियल मुभी बनाएर भन्दा बरु फेस्टिभलमा सब्मिट गरेर जान सजिलो हुन्छ होला है।
यस्तो हो नि त, मैले हाम्रो सिनेरीमा कुरा गर्दाखेरि कमर्सियल मुभीले चाहिँ एउटा हामीलाई लिमिटेड मार्केट दिन्छ नेपालभरि मात्र कि, तर फेस्टिभल्सले ग्लोबल्ली रिकगनाइज गराउँछ नि त।
अब हजुरले चुज गर्दाखेरि चाहिँ कसरी चुज गर्नुहुन्छ? के अरे, अब एक वर्षमा त you have 12 महिना त छ।
तर फेस्टिभललाई चाहिँ you need patience कि।
है?
एकदम पेसेन्स कि, त्यो इमोसनली, फिनेन्सियली, त्यो हरेक चिजमा पेसेन्स चाहिन्छ त्यसको लागि चाहिँ।
ओके, अनि हजुरको अप्सन्स कसरी चुज गर्नुहुन्छ? जस्तै for example, obviously you have family, you have a need, होइन? आफू एउटा लेभलमा पुगिसक्नु भएको छ, सो एक्स एमाउन्ट अफ ऊ हुनुपर्छ भन्ने हुन्छ। सो वर्षमा म तिनवटा कमर्सियल गर्छु, तिनवटा फेस्टिभल गर्छु भनेर सोच्नुहुन्छ कि कस्तो हुन्छ त्यस्तो?
होइन, त्यो त तिनटै फेस्टिभलको आउँछ भन्ने छैन नि त।
हार्ड एन्ड फास्ट केही छैन?
त्यो त जे आउँछ त्यसलाई लाइनअप गर्दै काम गर्ने हो नि। तर फेस्टिभल चाहिँ भनेर बस्यो भने चाहिँ खै अब अलिकति गाह्रै हुन्छ। त्यो पेसेन्स चाहिन्छ पनि, पेसेन्स चाहिँ चाहिन्छ पनि, इमोसनली, फिनेन्सियली पनि पेसेन्स चाहिँ एकदम चाहिन्छ कि त्यसको लागि चाहिँ।
डे इन एन्ड आउट चल्न गाह्रो हुन्छ। इमोसनल चाहिँ किन चाहिन्छ?
होइन, त्यसले यति फ्रस्ट्रेसन दिन्छ नि त, एउटा जुन वेट गराउनु पऱ्यो, वेट गर्नु पऱ्यो, होइन, अब कतिको रिजेक्सनहरू हुन्छ।
ए।
त्यो चाहिँ जस्तै फेस्टिभल्सको लागि चाहिँ अब के अरे पार्टिसिपेट मात्र होइन, फन्डहरू पनि कलेक्ट गर्ने प्लेटफर्महरू छ नि त, धेरै छ।
ए।
स्क्रिप्ट राइटिङको लागि छुट्टै फन्ड, होइन, मेकिङको लागि त्यो फन्डहरू चाहिँ गर्न सकिन्छ। जस्तै अहिले धेरैवटा फिल्म चाहिँ फन्डबाट पनि बनेको छ।
यो ल्याब भन्ने पनि हुँदो रहेछ है?
त्यो अब फेरि त्यो फेस्टिभल्समा ल्याब भन्ने चाहिँ आफूलाई के अरे, आफ्नो ट्यालेन्टलाई चाहिँ मोर एउटा कि एउटा प्लेटफर्म पनि पाउँछ, होइन? अनि आफ्नो ट्यालेन्टलाई मोर तिखार्नलाई पनि वर्कसपहरू पनि हुन्छ।
वर्कसपहरू पनि पायो। अनि पेड पनि, स्टाइपेन्डहरू पनि दिन्छ?
फेस्टिभल चाहिँ पेड गर्दैन।
होइन, यो ल्याबहरूमा।
ल्याबहरूमा मैले त खै पेड चाहिँ भेटेको छैन, होइन? तर उनीहरूले चाहिँ सेलेक्सन गर्छ। मैले पार्टिसिपेट गरेको ल्याब चाहिँ क्योटोमा, क्योटो फिल्म फेस्टिभल, त्यो के अरे, फिल्म मेकिङ ल्याब थियो। त्यसमा पार्टिसिपेट गर्दा चाहिँ मलाई त टिकटहरू नै प्रोभाइड गरिदिएको थियो।
ए, टिकट, लजिङ, फुडिङ प्रोभाइड गरिदियो, अरू चाहिँ ऊ गरेर।
अब त्योभन्दा बढी त के गर्नु पऱ्यो?
हो नि, कति।
सिकाउने पनि, ऊ पनि गर्ने, होइन? त्योभन्दा बढी के गर्नु पऱ्यो?
अनि अब हजुरले जस्तै आजको दिनमा चाहिँ हजुरसँग समय छैन नि त, होइन? टेक्निकली जस्तै फर इक्जाम्पल कतिपय लास्ट टाइम पनि हामी भेट्दा
त्यति साह्रो नभन्नु, यो अहिले चाहिँ भएको त्यस्तो समय।
होइन, मैले भन्न खोजेको चाहिँ at least you are on that position कि you can choose movie, यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने पोजिसनमा हुनुहुन्छ नि त, होइन? सो त्यो गर्दै गर्दा त फेस्टिभल मुभिजहरूलाई टाइम दिन कि होइन, मैले वर्षमा चाहिँ एउटा चाहिँ यस्तो पनि गर्नुपर्छ भनेर कस्तो, मैले हजुरको माइन्डसेट बुझ्न खोजेको हो कि।
यस्तो त यस्तो वर्षमा फेस्टिभल मुभी आउँछ भन्ने पनि छैन कि। अनि त्यो डिपेन्ड्स, अब अप्रोच भयो भने चाहिँ, तर फेस्टिभललाई चाहिँ अलिकति टाइम चाहिन्छ।
सफ्ट कर्नर छ कति फेस्टिभल यो आर्ट मुभिजहरूप्रति हजुरको?
त्यसको मजा छुट्टै छ फेरि। त्यसको छुट्टै मजा छ, यसको यताको छुट्टै मजा छ कि।
वेट गर्नु, जज गर्नु, कम्पेयरै नगरौँ, होइन त?
कम्पेयर नगरौँ म।
अनि कमर्सियल मुभी चुज गर्दाखेरि चाहिँ कस्तो हो, as a senior DOP, what is more important for you? Keeping the finance aside, obviously finance is something that plays important role, होइन? तर हजुरले के के हेर्नुहुन्छ? डिरेक्टर हेर्नुहुन्छ, स्टोरी हेर्नुहुन्छ, स्टोरी सबै पढ्नुहुन्छ, चित्त बुझेपछि अनबोर्ड गर्नुहुन्छ कि या डिरेक्टरको माइन्डसेट मेरो माइन्डसेटसँग मिल्छ, के के कुराहरू हजुरले अब्जर्भ गरेर यस भन्नुहुन्छ?
सबभन्दा पहिला त स्क्रिप्ट नै हुन्छ, होइन?
पढ्नुहुन्छ फुल?
त्यो त पढ्नै पऱ्यो, होइन? त्यसपछि एउटा टिम पनि हुन्छ, एउटा रिलेसनसिप पनि हुन्छ, होइन? त्यो चिज चाहिँ बेसिकली म हेर्छु।
अनि कति पहिला कमिटमेन्ट दिनुपर्छ एउटा कुनै मुभीको लागि? जस्तै फर इक्जाम्पल मुभी त ल आज गरौँ, भोलि गरौँ, ल पर्सिदेखि काम सुरु हुँदैन नि त, होइन?
हुन्थ्यो।
पहिला?
पहिला चाहिँ हुन्थ्यो, गरेको पनि छु, होइन?
अहिले?
अहिले चाहिँ अलिकति त्यो कुराबाट अलिक पछि हट्दैछु। रियलाइजेसन हुँदैछ नि त, जस्तै फिल्म मेकिङलाई चाहिँ त्यति इजिली पनि नलिउँ if you wanna deliver good things, होइन? म एउटा अहिले चाहिँ के फिलोसफीलाई अँगाल्छु भनेपछि चिप, बेस्ट र फास्ट भन्ने कुरा कहिले सँगै जाँदैन कि। तिनवटा चिज।
Best, fast, okay.
तिनै चिज कहिले सँगै जाँदैन कि। चिप र बेस्ट हुन्छ, तर it won't be fast, होइन? छिटो टाइम लगाउँछ, होइन? चिप र फास्ट, चिप पनि फास्ट पनि गऱ्यो भने त बेस्ट हुँदैन। दुई चिजमा त सँगै जान्छ भन्ने चाहिँ म विश्वास गर्छु कि। अनि त्यही भएर चाहिँ अब बेस्ट गर्नु छ भने समय चाहिँ फास्ट गरेर चाहिँ हुँदैन जस्तो लाग्छ कि। अब नेपालले चाहिँ, नेपाली इन्डस्ट्रीले चाहिँ
तिनटै गर्नु खोज्छ।
चिप भन्दा माथि, चिप नभनौँ, बजेट धेरै दिन सक्दैन नि त छिटो छिटो गर्नको लागि। तर प्रीमा चाहिँ अलिकति बढी नै टाइम दिनुपर्छ होला फेरि अलि लाग्छ।
सो
अहिले चाहिँ मलाई त्यो लाग्छ, त्यही भएर अलिकति दिन खोज्छु। त अझ पनि सफल भएको छैन, होइन, त्यो कुरामा, तर दिन चाहिँ खोज्छु र दिनुपर्छ भन्ने चाहिँ छ।
अनि कति अगाडि हजुरलाई बुक गर्छ? सो कति अगाडि बुक हुनु, मतलब कमिट गर्नुपर्छ हुन्छ जेनरली? हजुरको पास्ट कपाल अफ इयर्सको एक्सपिरियन्समा चाहिँ मलाई जेनरली 4-5 महिना अगाडिदेखि डेट बुक गरेर हुन्छु भन्ने हुन्छ?
त्यो त हुन्छ, कहिले चेन्ज भइरहन्छ। त्यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा त्यो एउटा एक्ज्याक्ट चाहिँ सायद वर्ल्डमै नहोला, होइन? त्यो एउटा ठ्याक्कै यही डेट भन्ने चाहिँ हुँदैन, त्यो फ्लक्चुएट तलमाथि भइरहन्छ।
हजुर, कतिपय लिएको प्रोजेक्टहरू पनि छोड्नुपर्छ होला, किन भन्दाखेरि
पर्छ, कुनै टाइम नमिलेको छोड्नुपर्छ। अनि कहिले चाहिँ मलाई चाहिँ मैले गर्दा चाहिँ के अरे अरू प्रोजेक्टलाई चाहिँ धक्का नपरोस् भन्ने हुन्छ। तर कुनै प्रोजेक्ट चाहिँ फेरि के हुन्छ भने उनीहरूले डेट सारेर अर्को अर्को प्रोजेक्टलाई चाहिँ मैले दिएको कमिटमेन्ट पुरा गर्न सक्दाखेरि चाहिँ त्यो बिचको चाहिँ छोड्ने गरिरहेको छु मैले कि, किनभने उनीहरूले चाहिँ भनेको टाइममा गरेन नि त।
ए ओके।
त्यस्तो बेलामा चाहिँ आफ्नो कमिटमेन्ट चाहिँ हेर्छु कि।
ए ओके। यो मुभीमा जुन pre production, production, post production भन्ने कन्टेक्समा चाहिँ हजुर डिओपीको पर्सपेक्टिभबाट I think post प्रोडक्सनमा चाहिँ इन्भल्भ हुनु परेन, प्रीमा हुनु पऱ्यो।
होइन, प्रीमा हुनु पऱ्यो अभियसली, प्रीमा त जसरी पनि चाहियो चाहियो, होइन? अनि त्यसपछि प्रोडक्सनमा पनि चाहिन्छ, त्यो त हामी इन्भल्भै भइरहन्छ।
प्रोडक्सनमा त भइहाल्यो।
तर के अरे पोस्ट प्रडक्सनमा पनि छ हाम्रो कामहरू।
जस्तै?
सबभन्दा बेसी काम भएको त के अरे कलरिङको बेलामा चाहिँ हामी हुन्छ।
डिओपीको काम हुन्छ कलरिङको बेलामा? ओके।
Can you help me understand? मैले के अरे, बुझेन कसरी?
कलर मतलब इमेजको बारेमा चाहिँ जति कलरिस्टलाई, के अरे, टेक्निकल्ली डिफाइन डिओपीले गर्छ, अरूले गर्दैन। अरूले चाहिँ मेरो लुक्स यो हो भन्छ, होइन, त्यो चिजमा बस्छ। तर डिओपीले चाहिँ टेक्निकली सबै चिज थाहा हुन्छ नि, यो यो गरेर यो यस्तो चाहियो मैले, किनभने त्यो इमेजसँग आफूले डिल गरेको हुन्छ नि त। मैले यो गरेको यसरी पोस्टमा मैले यो सोचेको थिएँ भन्ने कुराहरू चाहिँ एक्सप्लेन गरेर काम गर्न सकिन्छ।
हजुर as a very technical person, होइन, नेपाली मुभी इन्डस्ट्री चाहिँ अहिले हेर्दाखेरि चाहिँ सबै त भन्दैन, मेजोरिटी अफ मुभिजमा चाहिँ टेक्निकली चाहिँ I think we have already surpassed एउटा सर्टन स्ट्यान्डर्ड जस्तो लाग्छ कि मलाई चाहिँ, होइन?
डेफिनेटली।
हजुरले त यो ग्रोथै देख्नुभएको छ, होइन, आफ्नै आँखाले। अब कहाँ 7Dबाट खिचेको, होइन, हुन त फेरि अगेन
होइन, अहिले पनि म सोनीले my last movie डिएसएलआरबाट खिचेको M20, के अरे, ज्याकी M21 हो। त्यो चाहिँ सोनी A7S III डिएसएलआरबाटै खिचेको कि। म चाहिँ I don't take त्यो के अरे, क्यामरालाई चाहिँ त्यस्तो गर्दिनँ कि it's just a tool.
डिमिन गर्नु न।
त्यो बाँकी चाहिँ क्राफ्टम्यानसिपै हो कि।
भन्छ नि त, best camera in the world is the one you have, होइन? And it's always the man behind the machine. So अघिको के अरे क्वेसनलाई म अलिकति भूमिका मान्छु है त। यो 14 वर्षमा त हजुरले अब टेक्निकली मुभी इन्डस्ट्री कस्तो थियो र आजको दिनमा कस्तो छ भनेर देख्नुभएको छ नि त, होइन? यसो फर्केर हेर्दाखेरि चाहिँ what are the के के भयो, की माइल स्टोन चाहिँ, जसले गर्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीको टेक्निकलिटिज या चाहिँ यहाँसम्म पुगेको कारण चाहिँ यो हो भनेर हजुरले भन्नु पऱ्यो भने चाहिँ?
यो चाहिँ वर्ल्डमै डिजिटल टेक्नोलोजी लिएको यो फड्को हो, होइन? यो कुनै नेपाली इन्डस्ट्रीले लिएको होइन। तर एट the same time चाहिँ मार्केट पनि ठुलो हुँदैछ नि त। कहिले होइन, इन्डस्ट्रीले चाहिँ धेरै अब तलमाथि खेप्नु परेको छ। कहिले अब एउटा यस्तो टाइम थियो, मार्केटै अब फिल्म इन्डस्ट्री नै बन्द होला जस्तो, तर फेरि अप्स एन्ड डाउन त भइरहेको थियो। तर अपर्च्युनिटी धेरै छ, किनभने अहिले चाहिँ एक्जिबिसन प्लेटफर्म चाहिँ धेरै भयो नि त। अहिले फेरि मल्टिप्लेक्सको के अरे कन्सेप्ट आइरहेछ। पहिला सस्तो टिकट हुन्थ्यो, अहिले त महँगो टिकट दिनु पर्थ्यो, होइन? त्यस अनि एउटा फिल्म हेर्ने कल्चर बिस्तारै बढ्दैछ। मतलब मल्टिप्लेक्समा चाहिँ अलिकति त्यो कन्सेप्टले गर्दाखेरि अलिकति रेभेन्यू चाहिँ अलिकति बढी हुन थालेको छ स्टिल। तर हाम्रो अझ पनि फिल्म हिट फिल्मको नम्बर अफ अडियन्स सायद नेपालको पपुलेसनको 4% पनि छैन होला कि। भनौँ अब बाँकी भनौँ न, अब 4-5 लाखले पनि हेर्दैन क्या हाम्रो फिल्म, होइन?
5 लाखले हेऱ्यो भने त सुपर डुपर हिट भइहाल्यो नि। मैले एउटा यो दिमाग खराबमा काम गरेपछि सिकेको चाहिँ कस्तो ऊ हेर्दो रहेछन् कि, होइन, जस्तै for example number of tickets के, जस्तै 1 लाखवटा टिकट बेच्यो भने यति, 5 लाख बेच्यो भने यति, 9 लाख यति यति, होइन? अनि त्यो हिसाबमा चाहिँ एज अ मार्केटिङ पर्सपेक्टिभबाट ए कति लाखसम्म चाहिँ पुगाउने, होइन, कति लाखबाट चाहिँ कन्भर्जन हुन्छ भने त्यो पर्सपेक्टिभमा चाहिँ it was a very, मेरो लागि त एउटा संसारै नयाँ खुल्यो जस्तो भयो यो दिमाग खराबमा काम गर्दाखेरि, होइन? अनि I'm excited. मलाई यो मुभी इन्डस्ट्रीमा के अझै कोही पनि कोहीसँग खुसी छैन होला जस्तो पनि देख्छु कि। जस्तै let me define है त, मुभी बन्छ एउटा टिमले, डिस्ट्रिब्युट गर्छ अर्को टिमले, एक्जिबिसन गर्छ अर्को टिमले, होइन? अनि यो तिनवटा टिम बिचमा चाहिँ केही न केही नमिले जस्तो हुन्छ नि। कहिलेकाहीँ कसले प्रेस विज्ञप्ति निकालेको हुन्छ। अब दिमाग खराबमै हामीले एउटा ठुलो वारै देख्यौँ, होइन? अनि भइरहेको हुन्छ। अनि I think recently पनि I think red सुटकेसको के कन्टेक्समा पनि एउटा यो प्रेस विज्ञप्ति नै निकाल्यो। यो अब स्पेसिफिकली यो केस के हो भनेर त कुरा गर्न मन लागेन मलाई, होइन? किन भन्दाखेरि I think कुनै न कुनै पार्टीलाई केही चित्त बुझेन, तर यो किन हुन्छ टाइपको के, जस्तै फर इक्जाम्पल केही न केही केही न केही खटरपटर भइरहेको जस्तो के। बुझ्नु मैले भन्नु खोजेको कुरा?
बुझेँ। अब यस्तो हो, सबै इन्डिभिजुअलको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो आफ्नो फिलोसफी हुन्छ, होइन? त्यो मिट नगरेको हो। अब हामी नेपालीमा अझै नमिल्ने हो।
त्यसलाई अलिक मिल्न गाह्रो हो।
सायद खोइ त्यो मिलेर जाउँ भन्ने एउटा त्यो कन्सेप्टै छैन जस्तो लाग्यो।
विन विन क्रिएट गरौँ भन्ने कन्सेप्ट छैन।
त्यो छैन जस्तो लाग्यो। मिलेर जाउँ, मिलेर गरौँ, सबैलाई सपोर्ट गरौँ भन्ने नि छैन जस्तो लाग्यो। त्यही भएर पनि अलिकति सायद सबै मिलेको भए अझै स्ट्रङ हुन्थ्यो होला इन्डस्ट्री, होइन? त्यो अलिकति त्यस्तै छ सायद, फुर्सद धेरै भएर होला है।
अडियन्सलाई गाली गर्नु मिल्छ, तिमीहरूले नेपाली मुभी हेरेनौ, तिमीहरूले नेपाली मुभी बुझेनौ, हिन्दी मुभी चाहिँ मिल्दैन है?
मिल्दैन। मेरो पर्सपेक्टिभ चाहिँ मिल्दैन कि। मैले राम्रो चिज नदिएसम्म उनीहरू कसरी आउनु, त्यतिकै त आउनु भएन नि त।
अनि do think अडियन्सले जस्तै फर इक्जाम्पल अब कुनै पनि मल्टिप्लेक्समा जाँदाखेरि, कुनै पनि मा जाँदाखेरि चाहिँ पैसा त सेम हो नि त, खासै फरक हुँदैन त। कुनै कुनै चाहिँ I think अब अलिकति फरक हुन्छ। अनि त्यो पैसा चाहिँ अडियन्सले चाहिँ म यो पैसा नेपाली मुभीमा खर्च गर्छु कि हिन्दी मुभीमा खर्च गर्छु, इङ्ग्लिस मुभीमा खर्च गर्छु भन्ने राइट्स त I think कन्ज्युमरकै भयो। त्यसमा चाहिँ हामीले धेरै गर्न सक्ने भनेको चाहिँ मार्केटिङ राम्रो गर्न सक्नु पऱ्यो, अटेन्सन राम्रोसँग होल्ड गर्न सक्नु पऱ्यो, या प्रोडक्ट चाहिँ बेटर बनाउन सक्यो होइन त। त्यो बाहेक चाहिँ
छैन। तर अडियन्सले नेपाली फिल्म राम्रो बनायो भने डेफिनेटली माया गर्छ, होइन? तर एट the same time चाहिँ हामीले पनि के विचार गर्नुपर्छ, माया गर्छ भन्दैमा जस्तो बनाए पनि माया गर्छ भन्ने अडियन्सलाई पनि त अब अहिले वर्ल्डकै मार्केट नै सबै एकै ठाउँमा आइसक्यो भनेपछि अडियन्सलाई त चोइस छ नि त, होइन? आफ्नो पैसा खर्च गरेपछि त बेस्ट चिज नै रिसिभ गरेर जाउँ भन्ने हुन्छ नि त। राम्रो फिल्म लाग्दा लाग्दै नराम्रो नेपाली फिल्मले चाहिँ किन माया गर्ने? तर होइन, अलिकति अलिकति मात्र राम्रो भयो भने पनि अडियन्सले सपोर्ट चाहिँ गर्छ है फेरि। त्यहाँ सो मेनी केसेस है, दिमाग खराबको कुरा पनि थाहा होला नि त, होइन?
हो हो, एकदम एकदम।
सलमान खानको त्यो ठुलो टाइगर के अरे, टाइगर थ्री, टाइगर थ्री होइन?
टाइगर थियो कि होइन? टाइगर जिन्दा आयो हो कि टाइगर थ्री?
नेपाली फिल्म राम्रो भएपछि अभियसली सपोर्ट गर्छ नेपाली अडियन्सले, होइन?
अँ
तर चाहिँ बाहिर दिएर गरेन भन्ने चाहिँ भएन कि।
हुँदैन। अँ अँ
अडियन्सलाई चोइसेस छ, उनीहरूलाई जे मन लाग्छ त्यो हेर्ने, तर एट the same time हामीले राम्रो गर्न सक्यो भने they are with us.
मलाई म आफ्नो एउटा नेरेटिभ भन्छु त, help me, correct me if I'm wrong. जस्तै सधैँ चिज चाहिँ बोथ साइडेड हुन्छ, कुनै पनि कुरा एक साइडेड हुँदैन। अनि तर नेपाली अडियन्सको चाहिँ एउटा चाहिँ त्यो ट्रेन्ड फलो गर्ने कि नेपाली मुभी राम्रो हुँदैन भने चाहिँ कहिले पनि राम्रो हुँदैन होइन। नेपाली मुभी पनि के हेर्ने, त्यो पनि एउटा अलिकति जेनरलाइजेसन पनि हाई छ कि है। जस्तै फर इक्जाम्पल मलाई त्यस्तो लाग्छ। अनि कतिपय कन्ट्याक्समा धेरै वर्षसम्म चाहिँ म पनि त्यही जेनरलाइज गर्ने मान्छे थिएँ कि म नेपाली मुभी म किन हेर्दैन भन्दाखेरि, किन भन्दाखेरि नेपाली मुभी धेरै राम्रो हुँदैन होइन। अनि तर हेर्न थालिसकेपछि ए मुभीहरू त दामी छ, मतलब सबैलाई at the end of the day आफ्नै भाषा, आफ्नै ल्याङ्ग्वेज, आफ्नै कल्चर त मनपर्ने हो त्यो होइन। त्यो कन्टेक्स्ट जब हेर्न थालेँ अब चाहिँ म हेर्छु क्या, मतलब कुनै कुनै मुभीहरू अब कुरेरै हेरिन्छ होइन। अब त्यही रेड सुटकेस हेरिनेवाला छ होइन, यो डिग्री माइला हेर्नेवाला छ, किन भन्दाखेरि एट्र्याक्ट गरेछ कि कतिपय कुराहरूमा। So having said that, obviously कन्ज्युमरलाई त गाली गर्न मिल्दैन, तर एटलिस्ट नेपाली कन्ज्युमर सबै कन्ज्युमर नै एउटा सर्टन पार्टले चाहिँ अलिकति जेनरलाइज गरेर त्यो बेनिफिट अफ डाउटै नदिए जस्तो कि एउटा स्पेसै नदिए जस्तो हेरेर जज गरौँ न भन्ने जस्तो पनि लाग्छ।
मिल्दैन।
सो I think त्यो
यस्तो हो, अडियन्स सबै आफ्नो मतलब एउटै किसिमको अडियन्स भन्ने हुँदैन। कोही के छ भने चाहिँ म हरेक नेपाली फिल्म हेर्छु भन्ने हुन्छ, कोही चाहिँ म रिभ्यू राम्रो आयो भने नेपाली फिल्म हेर्छु भन्छ, होइन?
कोही कमेडी मात्रै हेर्छु भन्छ होला।
कोही कमेडी मात्रै हेर्छु भन्छ। त्यो they are different type of audience. त्यो सबैलाई एकै ठाउँमा ल्याउनुलाई चाहिँ गाह्रो हुन्छ। अब कोही चाहिँ मलाई नेपाली फिल्म मनै पर्दैन भन्छ, होइन? They have the rights, होइन?
Do you think comedy मुभीहरूले चाहिँ सबै ठाउँलाई एकै ठाउँमा ल्याउन सक्सेसफुल भएको हो किन भन्दाखेरि
वर्ल्डमै त्यही छ नि, होइन? र त्यो मतलब एन्टरटेन गराउँछ। अब भनौँ न, अहिलेको वर्ल्डमा साइकोलोजिकल अफेक्ट धेरै छ भनेपछि काममा टेन्सन, अब यता उता टेन्सन, एकछिन भयो भने त्यो हाँस्न पाए त मान्छेले त मजा आउँछ नि त, होइन?
ट्रमा धेरै छ। हो।
सायद त्यो भएर पनि हुनसक्छ। सायद वर्ल्डको उसमा नै बढी रेभेन्यू उ गर्ने कमेडी जेनर नै जस्तो लाग्छ मलाई। कमेडी अनि लभ, एक्सन, यिनीहरू त हो नि।
हजुरलाई मैले एउटा कुरा
फल्स अन्डर त्यो कमर्सियल उसमा पनि पर्छ नि, होइन? अब त्यो उनीहरूको आफ्नो एउटा different way of making style नै छ नि।
हजुरलाई म एउटा के अरे न्युमरिक क्वेसन सोध्छु, feel free to not to give answer है त। हजुरको एउटा जेनरली एउटा मुभी हजुरले काम गर्दाखेरि चाहिँ हजुरले चार्ज गर्ने रेट चाहिँ कति हुन्छ भन्न मिल्छ?
चार्ज म डेज हेरेर चार्ज गर्छु, तर I make good money,
You make good money.
very good money.
अनि त्यो डेज हेरेर चार्ज गर्नु भनेको जस्तै फर इक्जाम्पल चाहिँ प्रोडक्सनको कि त्योमा प्रि प्रोडक्सन रेट पनि हुन्छ?
त्यसरी हुँदैन, तर अब चाहिँ लिनुपर्छ जस्तो लाग्यो। बरु होइन, फिल्ममा प्रि प्रोडक्सन जति राम्रो टाइम दियो त्यति राम्रो हुने हो, होइन? त्यति क्लियर हुने हो, त्यति आफूलाई प्रिपेयर गर्नु पाउने हो, होइन? सायद एउटा मिनिमम एमाउन्ट लिएर चाहिँ प्रीमा म यति टाइम दिन्छु भनेर अलिकति चाहिँ अब राख्नु जरुरी जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
ए त्यो भए चाहिँ किन
तर अहिलेसम्म त्यस्तो लिएको छैन, तर अब चाहिँ प्रीमा पनि, किन प्रीमा पनि त अब खानु पऱ्यो, लाउनु पऱ्यो, जानु पऱ्यो, सबै चिज गर्नु पऱ्यो।
अभियसली जानु पऱ्यो त्यो प्री गर्दाखेरि अर्को कुनैको मुभीको प्रोडक्सनमा होइन,
त्यो प्रीमा बस्दाखेरि अर्को अर्को फिल्म छोडेर प्रीमा बसेको छु भने त धेरै घाटा लाग्छ नि त, होइन?
धेरै घाटा लाग्छ।
तर त्यति लोभी नभइकन पनि हल्का एउटा मिनिमम चाहिँ त्यो राख्नुपर्छ कि जस्तो मलाई फिल भयो कि अहिले चाहिँ, किनभने त्यसले चाहिँ मलाई के अरे मोर राम्रो रिजल्टको लागि चाहिँ हेल्प गर्छ। सायद मलाई मात्र नि टिमलाई नै हेल्प गर्छ सबैले। एउटा त्यो चाहिँ फिल भयो, एउटा चाहिँ अलिक प्रीमा चाहिँ टाइम दिनुपर्छ भन्ने चाहिँ।
अभियसली कुनै मुभी गर्दाखेरि चाहिँ, अब कमर्सियली मुभी गर्दाखेरि चाहिँ यो मुभी हिट होस्, यसले पैसा कमाओस्, सबै टिमले पैसा कमाओस्, मतलब पब्लिकले रुचाओस् भनेर नै काम गरिन्छ, होइन? कसले पो नराम्रो प्रोडक्ट निकाल्छु भनेर काम गर्छ, तर सबै त्यस्तो हुँदैन, सबै मुभी हिट हुँदैन, होइन? How do you take त्यो failures? I don't know if failure is a right word. त्यो मुभीले चाहिँ कमर्सियली सक्सेसफुल भएन, पैसा कमाएन भन्ने हुन्छ नि त। अनि त्यसले चाहिँ हजुरलाई कतिको असर गर्छ या गर्छ या गर्दैन या कसरी गर्छ?
मलाई चाहिँ फिनेन्सियल्ली कुरामा चाहिँ म सेकेन्डरी लिन्छु। मलाई सबभन्दा पहिला फिल्म कस्तो बन्यो भन्ने, म चाहिँ आफूलाई आफूले गरेको फिल्म हुन्छ नि, फिल्म कस्तो बन्यो, हामीले जस्तो सोचेको त्यस्तो बनाउन सफल भयो कि भएन। हामीले राम्रो फिल्म नचल्नुको कारण धेरै किसिमको हुनसक्छ। फिल्म नराम्रो भएर मात्र नचल्ने होइन कि राम्रो हुँदा हुँदा पनि नचल्ने सर्कमस्टान्सेसहरू क्रिएट हुन्छ। कति कुरा मार्केटिङ पुगेको हुन्न, होइन? कति कुरा चाहिँ कमर्सियल एलिमेन्ट्सहरू भन्छ नि, मान्छेलाई चाहिने त्यो नभइकन स्मल नम्बर अफ अडियन्समा टार्गेट गरिएको हुन्छ, होइन?
हुँदैन। कतिपय कम्पिटिसन आयो होला मोर अरू बिगर फिल्मसहरू।
कम्पिटिसनलाई एकैचोटि सातवटा फिल्म रिलिज हुने, अब चाहिँ नेपाली तिनवटा, हिन्दी दुईवटा, इङ्ग्लिस दुईवटा, त्यो बेलामा पनि मार्केट बाँडियो। धेरै सर्कमस्टान्सले नचल्ने पनि हुन्छ, होइन? तर म चाहिँ पहिला बने कस्तो बनाउन सफल भयो भन्ने कुरा म पहिला त्यो चिजलाई चाहिँ रिसिभ गर्न चाहन्छु कि। अनि त्यो पछि त्यो पैसा उठेन भन्ने त्यो दुःख लाग्ने कुराहरू चाहिँ त्यस पछिको पार्ट आउँछ। तर पहिला हामीले चाहिँ राम्रो बनायो कि बनाएनौँ भन्ने कुरा चाहिँ मलाई चाहिँ फर्स्ट लाग्ने कुरा चाहिँ। मेरो कति फिल्महरू छन्, फिनेन्सियली रिकभर गर्न नसके पनि क्रिटिकली एकदम एप्रिसिएट भएका फिल्महरू धेरै छ कि।
कुनै if you have to name a few.
साँगुरो भनौँ, होइन, त्यो पनि गाह्रो भएको थियो। यो अभियसली नेपाली मार्केटमा रेस्ट्रिक्सको कुराहरू, होइन, त्यति धेरै स्क्रिनिङ छैन भने चाहिँ अभियसली राम्रो के अरे छैन, होइन?
फाइनेन्सियली गर्नेवाला छैन।
तर जुन एउटा के अरे सेटिस्फ्याक्सन टार्गेटेड अडियन्सले हेरेर जुन फिडब्याक दिन्छ नि, त्यो it counts सबभन्दा पहिला चाहिँ।
यो तर जस्तै डिरेक्टरको कन्टेक्समा चाहिँ flop movie is detrimental to their career, होइन? कतिपय कन्टेक्समा चाहिँ राम्रो मुभीले higher the risk higher return भनेको राम्रो मुभीले चाहिँ करियरै बनाइदिनु भयो। त्यो एउटा मुभीलाई चाहिँ उसले बचाइराख्न पायो, जुन चाहिँ I think globally पनि अहिले देखेको ट्रेन्ड चाहिँ part 1, part 2, part 3, part 4 निकाल्ने। नेपालमा पनि I think this sequels have made a lot of good movies, होइन? तर नराम्रो मुभीले चाहिँ करियरै पनि ध्वस्त बनाउन सक्यो नि त, होइन?
सक्यो।
त्यो कुरा चाहिँ टेक्निकल मेम्बरमा त्यति खासै स्ट्रङली लाग्दैन हो? जस्तै फर इक्जाम्पल
त्यो चाहिँ डिरेक्टरभन्दा हामी टेक्निकल धेरै कम छ, किनभने if you can deliver good output, होइन, सायद मतलब हामी डिफ्रेन्ट टेक्निसियन्सहरू मिलेर फिल्म बनाए पनि आफ्नो पर्टिकुलर डिपार्टमेन्ट हुन्छ, त्यसमा आफूले काम गरेको हुन्छ, होइन? जस्तै मेरो डिपार्टमेन्टमा मैले फिल्म नचले पनि मैले राम्रो पिक्चराइजेसन गरेको छु भने त्यो चिजले चाहिँ मलाई त्यति असर पर्दैन, होइन? कति ठाउँमा त्यस्तो भएको पनि छ। अब कुनै ठाउँमा फिल्म दामी भएको छ, डिरेक्टरले राम्रो काम गरेछ, सिनेमाटोग्राफी बिगारेको छ भन्ने पनि ठाउँ हुन्छ, होइन? तर कुनै ठाउँमा फिल्म त त्यस्तै हो, तिम्रो सिनेमाटोग्राफी चाहिँ दामी छ भन्ने पनि हुन्छ। कुनै ठाउँमा साउन्डलाई त्यस्तै एप्रिसिएसन पनि भएको हुन्छ, अरू त ठिकै तर साउन्ड चाहिँ बवाल गरेको छ। त्यो अब कसैले आर्टको एप्रिसिएसन, त्यो इन्डिभिजुअल एप्रिसिएसन त हुन्छ त्यस्तो, तर डिरेक्टरले चाहिँ त्यो सबैको एप्रिसिएसन, सबैको गाली चाहिँ उसले चाहिँ बेयर गरिरहेको हुन्छ कि। क्याप्टन अफ the सिप भएपछि चाहिँ बेसिक त्यो प्रेसर चाहिँ आउँछ, अलिकति करियरलाई पनि अफेक्ट त गर्छ। तर एट the same time कुन लेभलको डिरेक्टर भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। फिल्म फेरि कहिलेकाहीँ त्यो डिरेक्टरले फ्लप दियो भन्दैमा नराम्रो भएर फ्लप दिएको पनि हुनसक्छ भन्ने छैन नि त। मैले अघि भने जस्तै सर्टेन सर्कमस्टेन्सले फ्लप भएको हुनसक्छ। यहाँ फ्लप भन्ने कुरा त फिनेन्सियल फिनेन्सियल मात्र भयो फ्लप भन्ने कुरा, तर के अरे कस्तो फिल्म बनायो भन्ने कुरा पनि त इम्पोर्टेन्ट हो नि त।
सब्जेक्टिभ भयो कि मात्र भयो नि त। कम्युनिटीले कसरी हेर्छ भन्ने कुरा पनि हो नि त। जस्तै एउटा मार्केटले कसरी हेर्छ भन्ने कुरा, मार्केटले राम्रोसँग हेऱ्यो भने चाहिँ फाइनेन्सियल फ्लप भयो, तर कम्युनिटीले राम्रोसँग हेऱ्यो भने त काम आउँछ फेरि कम्युनिटीबाट हो नि त, होइन?
त्यो पनि हो। त्यो पर्टिकुलर जस्तै जस्तै डिरेक्टरको भनौँ न, उसको पनि आफ्नो पोटेन्सियल त थाहा हुन्छ नि त, त्यो कामबाट थाहा हुन्छ नि त। होला त्यो सब्जेक्ट रङ परेको होला, त्यसमा अरू आस्पेक्टबाट पनि नचलेको हुनसक्छ नि त। सायद अब त्यो एक्टर्स कास्टिङको कुरामा पनि भर पर्छ कति कुरा। तर गुड मुभिज चाहिँ जहिले पनि फिनेन्सियली सक्सेस भएको भन्ने हुँदैन।
ग्लोबली नै।
ग्लोबली नै गुड मुभिज नै financial success movies are good movies, त्यो कदापि छैन, होइन? र के अरे, गुड मुभिजले चाहिँ फिनेन्सियली उ गरेको छ भन्ने पनि हुँदैन।
नेपालमा मुभी इन्डस्ट्रीमा चाहिँ एउटा विक स्पट छ, डिस्ट्रिब्युसन पनि हो है। जस्तै for example, the need to release movie on YouTube channel at the end of the day, त्यो चाहिँ एउटा विक स्पट जस्तो लाग्ने कि।
अब यस्तो छ त्यो, किनभने ओटिटी प्लेटफर्ममा त्यति राम्रो गर्न सकिएन जति रेभेन्यू चाहिँ ओटिटीबाट कलेक्ट गर्न सक्थ्यौँ। अब विचार गर्नु, एउटा युट्युबमा एराउन्ड राम्रो फिल्म भयो भने एटलिस्ट के अरे मोर देन that, मेरो विचारमा लगभग 8देखि 10 मिलियन त जान्छ।
40-50 लाख। भ्युज।
भ्युज जान्छ नि।
अभियसली।
जान्छ नि।
जान्छ।
फिल्म आउँदाखेरि मिनिमम ल 5 मिलियन मात्र भनेको 50 लाख। हलमा 5 लाख पनि आएको छैन, त्यहाँ 50 लाख भ्युज जान्छ कि, होइन? त्यसमा छोड्यौँ ल, 50 लाख भ्युजबाट काटेर 10 लाखले हेऱ्योस् कि, तर 10 लाखबाट 100 100 रुपियाँ पनि उठाउन सक्यो भने कति रेभेन्यू हुन्छ नि त, होइन? तर त्यो राइट प्लेटफर्म चाहिँ
मिसिङ नै हो।
मिसिङ हो। अब त्यो कसलाई कसलाई दोष दिने?
आयो नि कति, होइन?
अब सायद त्यो ट्रान्जिसन गर्ने तरिका नमिलेर हो कि, पेमेन्ट सिस्टम नमिलेर हो कि, तर अहिले इजी हुँदै आउँदैछ, होइन? तर त्यो राइट प्लेटफर्म कनेक्ट नभएर पनि हुनसक्छ।
तर आउनु त धेरै नै आयो नेपाली ओटिटी।
आयो, तर ओटिटीलाई चाहिँ के गाह्रो छ भनेपछि प्लेटफर्म क्रिएट मात्र भएन नि त, कन्टेन्ट त चाहियो। प्लेटफर्म लिएर आयो तर विदाउट कन्टेन्ट लिएर आयो, होइन? कसरी हुन्छ? मार्केटमा त पैसा छ नि त, होइन? जस्तै युट्युबमा पनि एउटा सर्टेन एमाउन्ट चाहिँ जेनेरेट हुन्छ भनेर के अरे युट्युब मा चाहिँ जसले राइट्स किन्छ नि, उनीहरूले सर्टेन एमाउन्ट हाल्छ नि।
मा हाल्ने हो नि त।
त्यो युट्युब राइट्सले जति एमाउन्ट दिइरहेछ नि, त्यति एमाउन्ट ओटिटीले दिन सकेन कि।
ओके।
ओटिटी जसले चलाइरहेछ उसले पनि त त्यो एमाउन्ट दिन सक्नु पऱ्यो नि त्यो कन्टेन्ट लिनको लागि। खालि प्लेटफर्म लिएर आयो, होइन? तर त्यो कन्टेन्ट किन्नलाई चाहिँ नो मनी के, मेरो विचारमा है।
हो, अनि I think नेपालमा चाहिँ एउटा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ ओटिटी जसले पनि लिएर आयो, होइन, they were not a production first company। जस्तै ग्लोबली पनि अब Netflix as an OTT platform, they produce their own originals, होइन? Hotstar, Disney, they produce their own, HBO, they produce their own originals, होइन? अनि यो ओरिजिनल्समा बेस नभएर किनेर लिएर आएर राख्छु भन्ने माइन्डसेटले चाहिँ कतिसम्म किन्ने भन्ने कुरा भयो नि त, होइन?
अब जस्तै नेपालको युट्युबको मार्केटको कुरा गरौँ, होइन? युट्युबको मार्केटले पनि हामीलाई फिल्म बनाउन धेरै हेल्प गर्छ कि। जस्तै युट्युब राइट्सहरू वर्ल्ड वाइड त्यो राइट्सहरू जुन एमाउन्टमा दिन्छ नि, त्यसले एउटा फिल्मको प्रडक्सनमा सर्टेन हेल्प गर्छ, होइन? अब युट्युब राइट्स लिनेहरू जुन के अरे ग्रुप छ नि, उनीहरूले भन्दा बढी प्लेटफर्मले अफर गर्न सकेको छैन कि। So why do we jump into OTT के, होइन?
त्यो चाहिँ ह्याक भयो कि होइन, provided there is a day where an OTT can offer.
अब सपोज डिग्री माइरा लिनु पऱ्यो अरे अहिलेको लागि भनेपछि युट्युबले त सर्टेन एमाउन्ट दिएको हुन्छ त्यो राइट्सको लागि, तर त्योभन्दा बढी पैसा ओटिटीले दिन सकेन भने त किन ओटिटीमा दिने?
किन ओटिटीमा दिने? तर कतै कतै does it like, now don't answer me as a DOP, answer me as somebody in the film fraternity, does it bother you कि आफूले त्यत्रो मिहिनेत गरेर बनाएको मुभी चाहिँ कपल अफ मन्थ्स, इयर्स पछि युट्युबमा फ्रीमा जान्छ and people are watching it, अनि मान्छेहरू कहिले युट्युबमा फ्रीमा अपलोड गर्नुहुन्छ र हेर्छु भनेर बसिरहेको हुन्छ? So does it bother you कि होइन?
होइन, कहिलेकाहीँ चाहिँ यस्तो के लाग्छ भनेपछि युट्युबमा फ्रीमा देखाएर एउटा सर्टेन फिल्मले जेनेरेट हुने एमाउन्ट चाहिँ we are missing भन्ने कुरा चाहिँ लाग्छ कि, होइन? जुन ती अडियन्सको भनौँ न 20% मात्र हामीले क्यास गर्न सक्यो भने पनि we can make a good movie, होइन, गुड मनी। तर त्यो कल्चर अब यसरी बसिसकेको छ कि सबैजना के भन्छ युट्युबमा हेर्छु भन्ने कुरा। तर एउटा मार्केट चाहिँ के छ भने चाहिँ विदेशमा पनि छ कि, जति पनि युट्युबमा फिल्म हेर्छन्। अब हाम्रो यो के अरे अहिले पछिको समयमा जति फिल्म हेर्ने अडियन्सेस, जुन एजको अडियन्सेसहरू सबै बाहिर गइसकेका छन्, अनि त्यहाँ हेर्ने माध्यम के छ भने चाहिँ युट्युब बेस्ट।
तर they are, तिनीहरूले त पे गर्न सक्ने अडियन्स हो नि त, होइन?
अँ, एउटा मिनिमम एमाउन्ट त पे गर्न सकिन्छ, होइन? जस्तै अब अहिले त कति सोजहरू पनि लाग्ने गरिसक्यो, होइन?
उनीहरूलाई अब विदेशमा त्यही त टाइम पाउँदैन नि त, अब गाह्रो छ भनेको बेलामा हेर्नलाई। तर बेस्ट टाइम भनेको चाहिँ अब युट्युबमा जति बेला हेरे, आज 20 मिनट, भोलि आधी घन्टा, जसरी हेरे पनि भयो। तर त्यो अडियन्सेसलाई चाहिँ हामीले क्याच गर्न सकेको छैनौँ। त्यसको लागि चाहिँ राइट प्लेटफर्म अब त्यो क्र्याक गर्न सकेको नि। अब हामीले कतिले कोसिस गरेको छ, तर राम्रो फिल्म लिन सकिरहेको छैन कि। त्यसको लागि त इन्भेस्टमेन्ट पनि चाहियो नि।
अनि in return we are teaching our audience to watch premium content for free. त्यो त अब बानी लागिरहेछ, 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 अनि एउटा पोइन्टमा चेन्ज गर्न झन् गाह्रो हुन्छ होला कि है?
एकदम गाह्रो हुन्छ।
किन भन्दाखेरि 1 रुपियाँ तिरेको मान्छेलाई 2 रुपियाँ तिर्न सजिलो हुन्छ, 2 रुपियाँ तिरेकोलाई 3 रुपियाँ तिर्न सजिलो हुन्छ, तर तिर्दै नतिरेकोलाई 1 रुपियाँ तिराउनु त लास्टै गाह्रो हुन्छ नि त, होइन?
त्यो।
अनि त्यो कहिलेकाहीँ कन्भर्सेसनहरू हुँदाखेरि चाहिँ के आउँछ, के हो त सोल्युसन? कसैलाई थाहा नै छैन सोल्युसन।
अब एक त यो त अब एउटा यसलाई के भन्ने, एउटा सेट भएको अब प्रोसेसै यस्तै भइसक्यो। अब मतलब मार्केटै यस्तै भयो कि त्यसबाट सर्टेन एमाउन्ट आउँछ, त्यो एमाउन्ट कन्टेन्ट किन्नेले पनि पाउँछ, अनि हामी मेकर्सले पनि सर्टेन एमाउन्टमा डिल गरेको हुन्छौँ। अब यसलाई क्र्याक गर्नको लागि अब त्यो एउटा के भन्ने, त्यो यसलाई राइट प्लेटफर्म भन्ने कि अब बिग्रेको प्लेटफर्म भन्ने?
राइट त्यो अलिकति उ नै छ, होइन, कोही न कोही।
तर फ्रीमा देखाउन चाहिँ छोड्नु पर्छ जस्तो लाग्छ। तर एउटा भनौँ न, त्यो जतिले जतिले हेरे, 10 रुपियाँ मात्र लिन सके पनि भनौँ न।
किन भन्दाखेरि एउटा राइट मेकरले कुनै आफ्नो प्रोडक्टबाट पैसा कमायो भने त उसले बनाउँदा फेरि अर्को मुभी नै त हो नि, होइन?
10 रुपियाँ मात्र कि, धेरै पनि परेन कि। त्यो लिन सके पनि भनौँ न ल, कति कन्टेन्टहरू 5 मिलियन त गएकै हुन्छ राम्रो प्रोजेक्टहरू। 2 मिलियनले मात्र पैसा तिर्यो भने, 20 लाखले मात्र 10 रुपियाँ तिर्यो भने।
ह्युज अमाउन्ट हो नि।
होइन?
मलाई अब कन्भर्सेसनलाई अलिकति हजुरको पर्सनल ओपिनियनतिर मोड्न मन लाग्यो, होइन? मैले एउटा फिल गर्छु कि कतिपय यो फिल्म कलेजबाट ग्रेजुएट भएको स्टुडेन्ट्सहरूमा चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि, म मुभी बनाउँछु, म 1 करोडको मुभी बनाउँछु, म सुरुमै बवाल मुभी बनाउँछु, होइन, हुन्छ नि। अनि त्यस्तो एउटा भर्टिकल देख्छु, होइन? Do you sense that? हजुरलाई फिल हुन्छ?
अँ, देख्छु, तर यस्तो हुन्छ,
फर्स्ट मुभी नै म बवाल बनाउँछु, यो फर्स्ट मुभी नै मेरो हिट हुन्छ, फर्स्ट मुभी नै म ठुलो बजेटको बनाउँछु, म सानोतिनो टाइपको त्यस्तोवाला माइन्डसेट भएको।
धेरै कम सक्सेस भएकोहरू छ, होइन, त्यसरी त्यो माइन्डसेटमा धेरै कम। I would चाहिँ एकदम एकदमै कम कि, त्यो 1000जनामा एकजना होला, तर म्याक्सिमम् चाहिँ फेलियर नै भएको हुन्छ, किनभने ल्याक अफ एक्सपिरियन्स हुन्छ कि। त्यो एक्सपिरियन्स गेन गर्नलाई you have to be in field, होइन? हामी फिल्म कलेज हुँदाखेरि त्यो फिल्डमा त्यति इन्भल्भ हुन पाएको हुन्न। अब तर त्यो एउटा पढ्दाखेरि चाहिँ त्यो जोस चाहिँ हुन्छ। जस्तो जिम नयाँ नयाँ गर्दाखेरि पुरा ऐना हेरेर गर्छ नि, पुरा के के नि भए जस्तो गरेर। प्रोफेसनल गरेको मान्छेले त्यो सकेसम्म त्यसरी हुँदैन। त्यही यहाँ पनि त्यही हो। अब नयाँ भएको त बिस्तारै रियलाइजेसन चाहिँ हुँदै गर्छ कि मैले राम्रोसँग सिकेको छैन, मैले आफूलाई धेरै तिखार्नु पर्ने छ, I have to learn more, होइन? के अरे, मैले दिएको रिजल्ट चाहिँ it's not good enough to be professional। यस्तो कुराहरू चाहिँ बिस्तारै रियलाइज गर्दै जान्छ। वान अफ देम म पनि हो कि मैले पनि के के मैले पनि त्यो के अरे माइन्डसेट चाहिँ लिएर हिँडेको हो, अनि रियलाइजेसन पनि गरेको छु, होइन? त्यही हिसाबले आफूलाई बिस्तारै
चेन्ज गर्दै जानु।
एउटा त्यो कुनै पनि सब्जेक्टमा मास्टर्स बन्नको लागि चाहिँ you need to invest time। आज सिकेँ, भोलि नै त इम्पोसिबल, काइन्ड अफ एक्सेप्सन हुनसक्छ, होइन?
हुँदैन।
तर त्यो माइन्डसेट चाहिँ डजन्ट वर्क मेरो विचारमा चाहिँ।
Do you think अहिलेको जमानामा, I think contradict हुनसक्छ क्वेसन, होइन, अहिलेको जमानामा मुभी कलेजेसहरू चाहिन्छ? कन्टेक्स्ट चाहिँ जस्तै फर इक्जाम्पल यति धेरै कुरा अनलाइनमा अभाइलेबल छ, युट्युबमै कति कुराहरू छ, त्यसपछि पेड कोर्सेसहरू पनि छ, होइन? मास्टर क्लासहरू जस्तो के अरे एजुकेसनल ओटिटी प्लेटफर्म्सहरू छन्, होइन? के के छ, के के छ नि त अहिले त इन्टरनेटमा, होइन? सो जेन्युनली आज कोही रुकुममा बसेर हेरिरहेको छ 28 वर्षको भाइ बहिनी, उसलाई फिल्म इन्डस्ट्रीमा जान मन छ भने चाहिँ फिल्म कलेजमै आएर पढेर 2, 3, 4, 5 वर्ष डिप्लोमा गरेर ग्रेजुएट गरेर निस्किसकेपछि नै हो फिल्म बनाउने बाटो?
पर्दैन, तर त्यो लर्निङ एक्सेस चाहिँ के केमा छ भन्ने जस्तो अहिले त युट्युबमा टन्नै छ।
तर फिल्म कलेजले चाहिँ त्यो कोर्सहरू यसरी डिजाइन गरिएको हुन्छ कि त्यो फिल्मको एउटा आस्पेक्ट, टेक्निकल, इन्टेलेक्चुअल होइन, त्यो सबै आस्पेक्टलाई चाहिँ अब त्यो के अरे social aspect and cultural aspect अनि टेक्निकल आस्पेक्ट अनि त्यो सबै चिजलाई चाहिँ के अरे मर्ज गरेर चाहिँ एक ठाउँ राखिदिएको हुन्छ। सो they can त्यो पर्सिभ अल the knowledges एउटा सर्टेन टाइममा नै होइन, with the group of friends के, where you can
Who collaborate,
collaborate, learn by mistakes होइन,
do things together, make a movie together होइन।
त्यो चिज अनि you can discuss. एक्लै बसेर चाहिँ सायद टेक्स टाइम हुँदैन भन्ने छैन कि
किन च्यालेन्ज गर्न सर हुँदैन भनौँ त्यो।
हुँदैन च्यालेन्ज, त्यो त कतिजना त प्रुभै गरिसकेको छ। तर वर्ल्डको मार्केटमा फिल्म स्टुडेन्ट्स पनि अब धेरै नै आइसक्यो। पहिला त कलेजहरू थिएन, तर मैले भनेको चाहिँ चाहिने टेक्निकल चिजहरू, अब एस्थेटिकल चिजहरू होइन, त्यो सबै चिजहरू चाहिँ कलेजले चाहिँ एउटा प्याकेज बनाएर चाहिँ डेलिभर गरिरहेको हुन्छ होइन। So you can learn quick सबै आस्पेक्टहरू। सेल्फ स्टडिजमा it takes time, तर इम्पोसिबल भन्ने कुरा हुँदैन।
त्यो अहिलेको ऊवाला कुरा आयो क्या, चिप, फास्ट र के अरे best.
त्यो कुरा हुन्छ। तर यस्तो हो, अब एउटा फिल्म मेकरले भनेको थियो कि film it's is a book के, more you watch more you learn.
So watching a मुभीको is a
Film ए आफैमा एउटा किताब हो कि, जति हेर्छु त्यति सिक्छु कि, टेक्निकली सिक्ने सबै चिज त्यही सिकिन्छ नि, स्टोरी कसरी भन्ने सिक्ने कि, त्यही हो। फिल्म हेरेर पनि धेरै सिकिन्छ होइन, तर जोइन गर्नै पर्छ भन्ने it's not compulsory.
छैन। Having said that, you are a founding member of Nepali Film Campus होइन त?
मार्छन् मेरो ग्रुपले,
यो क्लिपलाई भाइरल बनाइदियो भने।
मार्छन् मेरो ग्रुपले, पर्छ पर्छ, पढ्नै पर्छ।
फिल्म क्याम्पसलाई कसरी खोल्न पुग्नुभयो फेरि?
अब मैले पनि फिल्ममै पढेँ होइन, मैले चाहिँ मोसन पिक्चर फोटोग्राफीमा ग्रेजुएट गरेँ अनि फिल्ममै काम गरिरहेको छु। सो म त्यो फिल्मभन्दा बाहिर जान सकिएन कि, आफै प्रडक्सन पनि गरियो होइन। अनि कति कुरा चाहिँ अब हुन त मैले आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्छु भनेर नै सुरु गरेको, अब अहिले अलिक त्यो टाइम पाएको छैन, तर एउटा सर्टेन टाइममा चाहिँ त्यो Sharing, आफूले सिकेको कुराहरू अहिले पनि गरिरहेको छु अलिअलि, त्यस्तो एकदम, तर एकदम कम टाइम दिन सकेको छु होइन, तर अलिकति मिनिङफुल्ली नै हल्का गराइरहेको छु।
You go back to the teaching, sharing.
तर अब अहिले चाहिँ अलिकति सकिरहेको छ नि त, बिस्तारै त्यहाँ चाहिँ जान्छु, जानु त।
यो पोइन्ट अफ टाइममा, यो एजमा र यो करियरको यो फेजमा चाहिँ what do you do to keep yourself more updated? जस्तै एभर इभल्भिङ इन्डस्ट्री हो नि त होइन?
सबैसँग एक्सेस भएको चिजै हो YouTube.
So how do you make yourself कि tomorrow you are better than who used to be today हुन्छ नि? हजुरको रिडिङ प्रोसेस के हो हजुरको? How do you improve yourself?
म टेक्स्टभन्दा पनि I go through video tutorials a lot.
एकदम क्रेजी रूपमा।
एकदम क्रेजी। मेरो बुढी कति रिसाउँछ, यति बजी सुत्ने के हो?
म त्यही भएर त्यहाँबाट आएर ए आज त म क्रेजी भएछु, मेरो बुढी अलिक धेरै रिसा छ।
होइन, त्यो अब जोक्स अपार्ट, बुढी चाहिँ त्यसै टाइममा हेर, टाइममा सुत, be healthy, healthy healthy life हुनुपर्छ भन्ने कुरा हो।
होइन, जोक्स अपार्ट हुनुपर्छ। Early to bed, early to rise, make wealthy, wealthy wise, healthy, wealthy and wise होइन?
तर म डुबेपछि चाहिँ हेरिरहन्छु कि गाली गरे पनि एकातिर गरेर, कहिले रुमबाट बाहिर गएर।
तर अब डुबेपछि अनि त्यही कस्तो कस्तो क्रिएटरहरूलाई फलो गर्नुहुन्छ, कस्तो कस्तो कस्तो, how do you identify मतलब?
म चाहिँ नयाँ टेक्नोलोजिजहरू कस्तो आइरहेछ अनि आफ्नो एज अ सिनेमाटोग्राफी काम गर्दाखेरि टेक्निकल आस्पेक्टहरू अहिले चाहिँ म के अरे एनबेरीलाई फलो गर्छु। त्यो चाहिँ एनबेरी भन्ने एउटा डिओपी छ, उसले चाहिँ ट्युटोरियल्सहरू बनाएर राखिरहेको हुन्छ कि उसलाई पनि फलो गर्छु म।
एनबेरी
सबै प्रायः आउने यसो हेर्छु, राम्रो लागेपछि प्रायः फलो गर्छु। तर म मोबाइलमा रिल्सभन्दा बढी त्यो चिजहरू चाहिँ हेर्छु।
लङ फर्म नै हेर्नुहुन्छ?
म सोसियल मिडियामा अरू चिज मेरो के अरे मा के अरे पोस्टहरू आफूले गर्दिनँ त्यति, तर म चलाइरहेको हुन्छु। तर त्यो टेक्निकल चिजहरू नै यताउति हेरिरहन्छु, के नयाँ सामान आयो, के भयो होइन, नयाँ लाइट्स के आयो, नयाँ क्यामेरा, नयाँ लेन्स के आयो, कुन चाहिँ मैले किन्न सक्छु, कुन चाहिँ किन्न सक्दिनँ, त्यो चिजहरू हेरिरहन्छु। कसरी कुनै सिनलाई ब्रेकडाउन गरेर देखाउँछु, कसरी लाइटिङ गर्यो, त्यो चिजहरू चाहिँ म जस्ट अपडेट चाहिँ भइरहन्छु।
क्या हजुरले एउटा कुरा क्या दामी भ्यालिडेट गर्नुभयो, किन भन्दाखेरि कतिपय अहिले नेरेटिभ चाहिँ कस्तो छ भन्दाखेरि सर्ट्स रिलको जमाना हो, पिपल don't have attention, मान्छेहरू सर्ट्स मात्र हेर्न खोज्छ भन्ने कुरा होइन। अनि मैले एउटा because I work as a marketing consultant पनि, अनि मैले चाहिँ के भनेर हुन्छ भन्दाखेरि इन्टरनेट भनेको चाहिँ एउटा बारबल जस्तो हो कि, बारबल ग्रोथ भन्छ, जहाँ चाहिँ हजुर जिममा गएर 5 केजी यता हाल्नुहुन्छ त 5 केजी यता हाल्नुहुन्छ नि त। सो ग्रोथ कहिले पनि वान डिरेक्सनल हुँदैन, so it's always multiple directional. अनि जसरी सर्ट्स ग्रोथ भइरहेको छ, लङ फर्मको पनि आफ्नै हिसाबमा ग्रोथ छ। सो हजुरले भर्खर एउटा के भ्यालिडेट गरिदिनु भयो कि केही कुरा सिक्न छ, पढ्न छ, बुझ्न छ, एक्सप्लोर गर्न छ भने त लङ फर्मै कन्टेन्ट हेर्नु पऱ्यो नि त। त्यो 30 सेकेन्डमा हेरेर जानिनेवाला छैन कि है।
फेरि कुनै चिजमा सर्ट फर्ममा पनि रिल्सहरूमा पनि हुन्छ कि, different mediums होइन।
तर that will take you
त्यो के अरे आफूले सिक्न खोजेको चिजहरू सानो कति कुराहरू सिम्पल कुराहरू पनि हुन्छ, तर डिपेन्ड्स। म फेरि त्यो म टेक्निकल्ली त्यो प्र्याक्टिकली हुने चिज धेरै हेर्छु कि त्यो भनौँ न त्यो के अरे लङ त्यो स्पिचेसहरू भन्दा पनि, त्यो वर्ड्स भन्दा पनि म I go through pictures.
यो एउटा हजुर एज अ डिओपी लाइटिङको कतिको नलेज हुनुपर्छ?
त्यो त एकदमै हुनु पऱ्यो।
एकदम हुनु पऱ्यो है।
पहिला पहिला म चाहिँ त्यो लेन्सले अलिकति फोकस आउट पछाडि सेलो जस्तो फिल खिच्ने बित्तिकै राम्रो खिचे जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो लाग्दैन, लाइटिङ चाहिँ the must.
So मुभीमा चाहिँ यस्तो डिओपी हु डिरेक्ट ग्राफरहरूलाई, लाइट्सम्यानहरूलाई कि लाइट्सको चाहिँ छुट्टै एउटा कोही डिओपी जस्तै डिरेक्टर अफ लाइट्स हुन्छ?
डिरेक्टर अफ लाइट्स चाहिँ हुँदैन, डिओपी नै he decide what he wants होइन, मतलब how to achieve that त्यो लाइटिङ लुक्स होइन, त्यो कुराहरू हो। तर यस्तो चाहियो भन्ने कुरा चाहिँ कस्तो खालको लुक्स चाहियो, के चाहियो भनेको चाहिँ टिम वर्क, त्यो चाहिँ डिरेक्टर्स, प्रोडक्सन डिजाइनर सबैसँग बसेर एउटा त्यो कोलाबोरेटिभ उसमै डिसाइड हुन्छ। तर त्यसलाई कसरी के अरे क्रिएट गर्ने भन्ने कुरा त्यो टेक्निकल्ली थाहा हुने डिओपी नै हो। उसको अन्डरमा बसेर अरूले चाहिँ त्यसलाई अचिभ गर्नलाई गर्छ। जस्तो बाहिरतिर ग्याफर भन्ने हुन्छ होइन, ऊ चाहिँ त्यो डिपार्टमेन्ट चाहिँ लाइटिङ डिपार्टमेन्टलाई चाहिँ एज पर डिओपी इन्स्ट्रक्सन त्यसलाई चाहिँ उसले कसरी गर्ने भनेर सब आफ्नो क्रियूहरूलाई चाहिँ इन्स्ट्रक्सन दिएर त्यो चिज अचिभ गरिन्छ गर्नु त।
अनि एज अ डिओपी हजुरको आफ्नो एउटा केही स्पेसिफिक निस हुन्छ? बाई निस मैले भन्न खोजेको चाहिँ that directors who just make comedy movies, that directors who just make action movies होइन। जस्तो अस्ति मैले एउटा शाहरुख खानको एउटा इन्टरभ्यू सुनिरहेको थिएँ नि, उसको चाहिँ अप्रोच चाहिँ कस्तो छ अरे भन्दाखेरि he does not real, he only plays movies that is about love, relationship, respect अनि गिभिङ होप होइन। त्यस्तो मुभी चाहिँ ऊ खेल्छ, त्यस्तो मुभीको थ्रु उसलाई आफ्नो अडियन्सलाई चाहिँ एउटा होप दिन मन छ भन्छ होइन। सो एउटा त्यो एक्टरको निस भयो होइन। सो त्यस्तो हजुरको पनि त एउटा केही निस हुन्छ, यस्तो म चाहिँ यस्तो स्टाइल अफ डिओपी हो, सो मेरो वर्कमा चाहिँ तिमीले हेऱ्यो भने पनि Anup these are the kind of a pattern you will see. So
त्यो डेफिनेटली हुन्छ। त्यो
डिफाइन your style.
यस्तो हुन्छ, त्यो आफूले लाइफलाई कसरी पर्सिभ गरिरहेको चिजहरू पनि रिफ्लेक्ट गरिरहेको हुन्छ। सबभन्दा पहिला आफू कस्तो के लोक्यालिटीमा ग्रो गर्यो त्यसमा पनि फरक पर्छ, आफूलाई कसले कसरी सिकाएको छ त्यसमा पनि भर पर्छ होइन, आफ्नो इन्स्ट्रक्टरले पनि कसरी सिकाएको छ उसलाई फलो गरिन्छ होइन। त्यो डिपेन्ड्स, आफ्नो हुन्छ। र कोही टेक्निकल्ली सबै किसिमको लाइटिङ स्टाइल एडप्ट गर्न सक्ने पनि हुन्छ।
हजुर चाहिँ लास्टमा कुरा गर्दाखेरि Anup I like more of low लाइट्सहरू, so म चाहिँ अलिक प्रोड्युसर फ्रेन्डली डिओपी हो।
प्रड्युसर फ्रेन्डली नै भन्छु, तर I'm more addicted to low lights के, Practical lights.
why?
सायद मैले आफ्नो प्र्याक्टिस गर्दाखेरि त्यसरी नै गरेँ।
कति कुरा चाहिँ आफ्नो मेरो प्र्याक्टिसमा चाहिँ त्यही चिजहरू आयो। फोटोग्राफीहरू गर्थेँ, होइन? अनि this I spend some years with Kishore Kayastha दाई, उहाँसँग यो चिजहरू नै सिकेँ कि मैले।
ए, ओके।
सो त्यो चिज मेरो इम्प्रेसनमा अझ पनि छ। सायद त्यो चिज पनि रिफ्लेक्ट गरिएको छ। अनि म भक्तपुर बस्छु, गल्लीमा हिँड्छु, होइन? त्यो चिज एकदम कल्चरली एकदम ब्राइट भए पनि त्यो गल्लीहरूमा लाइट्सहरू लो नै हुन्छ, होइन? अब त्यो भजनहरू बुक भन्दाखेरि सानो लाइट बालेर गरिएको हुन्छ, होइन? एकदम झिलिमिली लाइट त हुँदैन नि। सो मेरो के अरे, हुर्काइ सिकाइ मै त्यो चिजहरू आएको हो कि।
कस्तो खतरा कुरा। भनेपछि हजुरको हुर्काइ सिकाइ eventually took a shape of your work reflection है।
म बिचमा डाइभर्ट पनि भएको थिएँ, but I didn't succeed.
भन्नाले you tried some extreme?
I tried being commercial, त्यो हुन्छ नि, एकदम हाइकी ऊ चिज, होइन? त्यो चिजमा त्यति त्यो मजा पनि नआउने, तर मार्केटमा यही चल्याएको छ जस्तो लाग्ने। तर मलाई जहाँ लाग्छ, you have to deliver what you are के। त्यो प्रिटेन्ड गऱ्यो भने you won't success के।
Because market does not know what they need के है, you have to give them, होइन? त्यही त। अनि यत्रो वर्षको अन्तरालमा अहिले जस्तै for example I'm making good money भन्नुभयो, वर्क ऊ छ, तर यो त सधैँ थिएन नि त।
थिएन।
होइन? अनि यसो रिफ्लेक्ट ब्याक गर्दाखेरि what was the darkest point, what was the lowest point हजुरको करियरमा चाहिँ?
तर I consider myself very lucky है। मैले एकैचोटि केही पनि पाइनँ, ग्रेजुअली बिस्तारै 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 त्यो चिजहरू पाउँदै गएको हो कि, आफूलाई पनि अपग्रेड गर्दै गरिएको, होइन? त्यस्तो एकदमै घरबाट सपोर्ट भएको हुनाले त्यस्तो डार्केस्ट भन्ने कुरा चाहिँ, डार्केस्ट भनेको चाहिँ आफूले चाहिँ भने जस्तो काम गर्न सकिरहेको थिएन, त्यही हो डार्केस्ट पोइन्ट भन्ने कुरा, होइन?
गाह्रो कहिले भएन त भन्न त मिलेन, भन्नु मिल्छ र? अप्ठ्यारो कहिले पनि भएन?
कस्तो गाह्रो कि पैसाको कुराले?
होइन, करियरको एस्पेक्टमा। अब I think कसरी यसलाई स्पेसिफिक हो म, किनभने हरेक मान्छेको करियर त it's a
पैसाको कुरा भने अहिले कमाइ पनि गाह्रै छ।
होइन, it's not a bed of roses नि त, होइन? सो स्ट्रगलबाट नै हुर्किएर माथि पुग्ने हो नि त। सो त्यो
तर मैले त्यो प्रोसेस, म लकी नै मान्छु कि मैले त्यो प्रोसेसै इन्जोय गरेँ। त्यस्तो एकदमै अभाव नै फिल चाहिँ त्यस्तो गरिनँ।
हजुर एकदमै सन्तोषी मान्छे हो, आफूसँग जे छ त्यसमा चाहिँ खुसी हुने?
एकदम सन्तोषी, म त अझ खानामा बहुत सन्तोषी।
हो र? त्यसको चाहिँ टेस्टहरू छैन। खानामा सन्तोष छ कि एकदमै फुडी?
फुडी पनि, म सन्तुष्टि, एकदम सन्तोषी हो कि। मलाई यही चाहिन्छ भन्ने चाहिँ नि जे भए मजाले चाहिन्छ।
मजाले, डिफाइन मजाले चाहिन्छ, टन्नै चाहिन्छ।
टन्न मजाले खानु।
हजुरको I think हाम्रो एन्डिङ चाहिँ म हजुरको वेट लसको कुराबाट एन्ड गर्छु, होइन? सो आजको दिनमा यति 18, 19, 20, 21, 22, 23, 24, 25, 26 वर्षको भाइ बहिनीले यो हेर्दाखेरि चाहिँ they want to succeed in career as a DOP, अनि हजुरलाई हेर्दाखेरि ओ मलाई पनि सुजन प्रजापति जस्तो हुन मन छ भन्ने हो भने चाहिँ त्यस्तो के, how do you think they should approach the desire to be a very busy DOP in Nepal?
नेपालमा अपर्च्युनिटी धेरै छ एज अ डिओपी है। अझ पनि कुरा गर्ने हो भने we have limited numbers of DOP. के अरे, कुनै पनि फिल्म मेकर्सले फिल्म बनाउँछ भनेपछि जुन फर्स्ट चोइस हुन्छ नि, धेरै एकदम लिमिटेड छ कि, धेरै पनि छैन कि, होइन? त्यो भएर अपर्च्युनिटी एकदमै छ, होइन? हामीलाई पनि कहिलेकाहीँ लाग्छ आफूले नभ्याएको बेलामा कोही भइदिए हुन्छ भन्ने कुराहरू, त्यो पनि त्यो मार्केटमा चाहिँ कम भएको फिल गर्छु कि। अनि I see there so many opportunities है। अब डिओपी भन्नाले अब त्यो ट्याग चाहिँ एकदमै रेस्पोन्सिबल डेजिग्नेसन फिल गर्छु म, होइन? अब यो फेरि जहाँ पनि युज गरिन्छ डिओपी भन्ने कुरा। यसो म्युजिक भिडियोमा पनि देखाएको हुन्छु, वेडिङमा पनि डिओपी लेखेको देखिरहेको हुन्छु, होइन? ठिक छ, त्यो आफ्नो पर्सेप्सन हो, तर the word DOP hold so many responsibilities के, होइन? तर अब भाइ बहिनीहरूको लागि अपर्च्युनिटी कुरा त मैले भने नि, एकदम फर्स्ट चोइसमा पर्ने डिओपिज धेरै कम छ, होइन? अनि सबभन्दा अब कलेजबाट आएको भाइ बहिनीहरू धेरै छ, जसले कसैले राम्रो गरिरहेको छ, कसैले गर्न सकिरहेको छैन। गर्न नसकेको भन्नाले काम नदेखाएर गर्न नसकेको होइन कि, सायद मलाई चाहिँ के लाग्छ भने चाहिँ जुन मिहिनेत गर्नुपर्छ नि, त्यो मिहिनेत चाहिँ गरेको छैन जस्तो लाग्छ कि मलाई। अल्टिमेटली मार्केटले त रिजल्ट हेर्ने हो, त्यो रिजल्ट हामीले दिन सक्छौँ कि सक्दैन भन्ने कुरा कि। दिन सकेको छैन भने हाम्रो कमजोरी हो नि त, मार्केटले हामीलाई लिन सकेको छैन। त्यही भएर राम्रोसँग गर्न सक्यो भने there are so many opportunities. अहिले त धेरै के अरे भिडियो कन्टेन्ट क्रिएटरको कुरादेखि लिएर भनौँ न, फिल्म मेकिङ एउटा साइडमा छ। अहिले त कन्टेन्ट क्रिएटरले त एडभर्टिजमेन्ट सेक्टर सबै खाइसक्यो, धेरै डिओपीको काम खाइसक्यो। अनि त्यसपछि there are so many branches के फर डिओपिज भनौँ न, कुन म्युजिक भिडियोमा फोकस गर्ने हो कि फिल्ममा फोकस गर्ने हो कि एडभर्टिजमेन्टमा फोकस गर्ने हो कि, अब त्यो डिफ्रेन्ट लेभलको फेरि है। अब भनौँ न अहिले त के अरे एडभर्टिजमेन्ट पनि कन्टेन्ट बनाउनेहरू भनेर भनिन्छ, जस्तै 1 लाखमा पनि बनेको छ, 10 लाखमा पनि बनेको छ, त्यस धेरै ग्रेड्सहरू पनि छ होइन। अनि एट the same time अहिले वेडिङ मार्केट पनि ठुलो भइसक्यो, तिमीलाई थाहा छ होइन। अहिले त अब वेडिङ फोटोग्राफी, भिडियोग्राफी
एउटा आफ्नै निस हो एउटा,
त्यो आफ्नै छ। अपर्च्युनिटिज त जहाँ पनि छ, जहाँ पनि छ, आफैले क्रिएट गरे पनि छ कि।
सो के what is not syncing right, के जस्तै फर इक्जाम्पल यति धेरै अपर्च्युनिटी छ तर फेरि प्यारलली हजुरले के पनि भनिराख्नु भएको छ भन्दाखेरि मार्केटमा खासै धेरै स्ट्रङ डिओपी छैन भनेर राख्नु छ, के मिलिरहेन?
यस्तो त्यो डिओपी फिल्म मेकिङको लागि के को लागि डिओपी भन्ने? अब
फिल्म किन भन्दा इभेन्चुली होइन, everybody wants to make a movie के।
फिल्मको मुभीको कुरा गर्ने भए डिओपी हुनको लागि there are so many things we need to learn के। Not only giving the good looks, good pictures, त्यो मात्र होइन कि you need to help your team to tell the stories through visual language.
डिरेक्टरलाई assist गर्न सक्नु पर्यो,
डिरेक्टरको अब उसको डिजायरलाई चाहिँ भिजुअली हामीले दिन सक्नु पर्यो होइन।
राइट ह्यान्डै हो।
त्यसमा अब त्यो धेरै एस्पेक्टहरू छ जुन हामीले सिक्नुपर्ने हुन्छ कि। अनि त्यसपछि अब लाइटिङको कुराहरू, स्टोरी टेलिङको कुराहरू, त्यो सो मेनी थिङ्स त।
त्यसमा म फेरि यही क्वेसन सोध्छु, अझै स्पेसिफिक एन्सर दिनु है त।
ल।
यति धेरै अपर्च्युनिटी छ, यति धेरै ठाउँ छ, त्यही पनि आजको दिनमा नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ डिओपी एकदमै लिमिटेड छन् होइन। यो जम्प हान्न नसके, जस्तै गुड म्युजिक भिडियो बनाइरहेको मान्छेहरूले गुड उ गरे, किन भन्दा एपेक्सै मुभी नै रहेछ कि फेरि।
यस्तो छ, म चाहिँ कसरी लिन्छु भनेपछि हामीले ग्रोथ कसरी गर्ने त भनेपछि हामी सर्कमस्टान्सेसमा जो जो छ उसलाई हेरेर ग्रोथ गर्ने हो नि त। अब मलाई हलिउड लेभलको डिओपी बन्नु थियो भने मैले सायद हलिउड लेभलमा गएर काम गरेको भए सायद मसँग त्यो ज्ञानहरू हुन्थ्यो कि। सङ्गत गुणाको फल भन्छ नि। अब हाम्रो इन्डस्ट्री ग्रोथ चाहिँ जम्प गर्दैन कि, ग्रेजुअली जान्छ कि। अब मेरो गुरुबाट मैले सर्टेन चिज सिकेँ, म अलिकति अपग्रेड भएँ, अब मेरो स्टुडेन्टले मबाट सिक्छ, म अलिकति अपग्रेड हुन्छ, बिस्तारै बिस्तारै अपग्रेड हुँदै जाने हो। तर हामी अलिकति सिरियस पनि छैनौँ कि जस्तो लाग्छ कि, हामीलाई त्यति नेपालीलाई दुःख छैन कि जस्तो लाग्छ कि।
छैन।
छैन नि होइन, विदेशमा the best नभएसम्म केही पाउँदैन होइन। हामीलाई त नकमाए पनि घरमा बस्न पाएछौँ, खान पाएछौँ, खर्च पाएछौँ होइन। सायद अलिकति इजी भएर पनि हो कि।
म रिल्याक्स पनि छौँ हामी, हतार छैन हामीलाई।
सायद हामीलाई हतार छैन। कहिलेकाहीँ फेरि क्विक रिजल्ट पनि खोज्छौँ, क्विक जम्प पनि गर्छौँ होइन। अलिकति बढी स्टडी पनि गर्नुपर्ने हुन्छ, त्यो अलिकति ल्याकिङ छ जस्तो लाग्छ।
त्यो सबैलाई मुभी बनाउनु मन छ, जोसँग पनि म यो प्रोडक्सन इन्डस्ट्रीमा कन्टेन्ट क्रिएसनमा हुन्छ, जोसँग कुरा गर्दाखेरि चाहिँ एपेक्स चाहिँ it seems like apex चाहिँ मुभी नै हो कि, त्यो माथि टुप्पोको होइन। अब सबैलाई मुभी बनाउनु मन छ भनेर मेबी मैले त्यसो जेनरलाइज गर्नु खोजेँ होइन, कतिलाई मुभी बनाउनु मन छैन होला, तर मोर लेस धेरैको सपना चाहिँ मुभी चाहिँ बनाउनुपर्छ हुन्छ नि। अनि त्यो चाहिँ I'm guilty of that dream too होइन। अब मलाई पनि मुभी बनाउनु मन छ, अनि त्यो हिसाबमा चाहिँ I think movie बनाउन मन भएर बनाएर पनि बिग्रेको होला कि है, रहर मात्र पुरा गर्नको लागि।
रहर मात्र पुरा गर्नको लागि। जस्तै मेरो एक्सपिरियन्स कि कलेजमा कलेजको कुरा हुन त कति कुरा कलेजले डेलिभर गर्न सकेन होला, म आफ्नै कलेजको कुरा गर्दाखेरि। तर एट the same time स्टुडेन्टले पनि आफूले पनि आफ्नो करियरको लागि कति इनपुट दिनुपर्छ भन्ने कुरा उनीहरूले पनि रियलाइजेसन गरेको छैन कि। आयो, चिया खायो, गफ गऱ्यो, हल्ला गऱ्यो, सकायो कि। तर मैले एउटा लास्ट रिसेन्टली क्लास लिएको थिएँ, उनीहरूलाई टेक्निकल कुराहरू थाहा छ कि, लेन्सले के गर्छ, लाइटिङको कुराहरू, अब सबै कुरा थाहा छ, तर रिजल्ट छैन कि, रिजल्टै छैन कि। त्यो टेक्निकल कुराहरू मात्रै राखेको छ, रिजल्ट नै थिएन। अनि मैले चाहिँ देखेको कुरा चाहिँ उनीहरूसँग त्यो एक्सपिरियन्सै भएन कि उनीहरूले आफूलाई प्र्याक्टिकल्ली टाइम इन्भेस्ट नै उनीहरूले गरेन कि। सिक्यो, लाइटिङ सिक्यो, यो हार्ड लाइट हो, यो सफ्ट लाइट हो, यसरी हाले हार्ड आउँछ, सफ्ट आउँछ, त्यो आफैले त्यो गरिराख्नु पऱ्यो नि त्यसमा मास्टर हुनुको लागि, त्यो नगर्ने कि। अनि मैले त्यो पढाएको ग्रुपलाई चाहिँ मैले डेली असाइनमेन्ट मागिरहेको छु कि।
ए।
डेली असाइनमेन्ट, तिम्रो जबसम्म यहाँबाट निस्किँदैनौ, उनीहरूसँग धेरै टाइम पनि छैन, डेली असाइनमेन्ट। तिमीलाई कुनै कुरा मास्टर्स हुनुपर्छ भने एउटा कसको थ्योरी हो कि, मैले नाम बिर्सेँ होइन, if you wanna be masters in any topic
10,000 hours.
10,000 hours कसको हो खै?
मलाई पनि थाहा छैन, तर पनि फेमस छ।
होइन, मैले त्यो चिज मैले एउटा भिडियो ट्युटोरियल्समा उनीहरूलाई देखाएर नै एउटा मान्छेले पनि डिस्क्राइब गरेको, ऊ म यस्तो थिएँ, म यति 7 वर्षमा यस्तो भएँ भनेर उसले एउटा आफ्नो जर्नी देखाएको थिएँ। अनि मैले त्यो भिडियो देखाएर चाहिँ तिमीहरू कहाँ छौ, यहाँ छौ, यो बन्नलाई उसलाई 7 वर्ष लाग्यो, यो 7 वर्षमा उसले थाउजन्ड थाउजन्ड अफ आवर्स इन्भेस्ट गरेको छ भने चाहिँ you should start right now होइन भनेर मैले सुरु गराएँ।
के के गर्यो?
अब त्यो कति कुरा कस्तो हुन्छ नि, ट्युटोरियल्समा त जहिले पनि हेर्छ नि, ट्युटोरियल्स हेर्ने बित्तिकै त ओहो मैले जाने भने जस्तो हुन्छ नि त, तर त्यो प्र्याक्टिकली आफूले नगरेसम्म जान्दिनँ कि। त्यो हरेक चिजको लाई चाहिँ फिल गर्न सक्नु पऱ्यो, बुझ्नु पऱ्यो। यो लाइट बाल्यो, यो लाइटले चाहिँ के गर्छ, यो कुन कम्पनीको लाइट हो होइन, यसले हार्ड दिन्छ कि सफ्ट दिन्छ कि, के गर्दा हार्ड हुन्छ, के गर्दा सफ्ट हुन्छ, यसको क्यारेक्टरिस्टिक के छ, त्यो सबै चिज बुझ्नु पऱ्यो नि त। त्यो चाहिँ आफूले प्र्याक्टिकल नगरेसम्म थाहै हुन्न कि।
अस्ति नै हजुरले एउटा स्टोरी सेयर गर्नुभएको थियो नि, त्यो कुन स्टुडेन्टको चाहिँ he had a reason कि why could not make money, एकचोटि त्यो फेरि भनिदिनु न त्यो स्टोरी।
ए होइन, मैले त्यो एकचोटि क्लासमा के सोधेको थिएँ भनेपछि कसले कसले चाहिँ फिल्म मेकिङलाई चाहिँ अब करियर बनाएर लान्छौ होइन, कसले चाहिँ अब फिल्म मेकिङ is everything भन्दाखेरि सबैले हात उठायो होइन, करियर नै यही हो, यसमै काम गर्ने भने एउटाले चाहिँ उठाएन भने मैले के किन नगर्ने भन्दाखेरि फ्यामिली प्रब्लम भने कि, मतलब अब त्यो चिजलाई इमोसनली I support, त्यो फ्यामिली प्रब्लमलाई सल्भ गर्नलाई कसैले अब धेरै कन्ट्रिब्युसन दिएको हुन्छ, कम्प्रोमाइज गरेको हुन्छ होइन, तर पैसा कमाउन नसकेर भन्यो नि त होइन। तर उसले 4 इयर्सको कोर्स पढ्दाखेरि फोटोग्राफी भन्ने कुरा फर्स्ट इयर्समा पढ्नु पाउँछ कि, भनेपछि यत्रो टाइममा उसले आफूलाई पैसा मतलब इन्कम जेनेरेट गर्ने इजी वेहरू पनि थ्रु फोटोग्राफी भिडियोग्राफीबाट गर्न सकिन्थ्यो कि। मैले उसलाई त्यही इक्जाम्पल, अहिले वेडिङ फोटोग्राफीमा कति धेरै पैसा छ, you can charge 25,000 30,000 a day होइन, भनेपछि तिमीले आफूलाई त्यति क्यापेबल यत्रो वर्षमा किन बनाएनौ? वेडिङ you अहिले फोर्थ इयर हो होइन।
यो कुन इयरको स्टुडेन्ट थिए? फोर्थ, ओके।
अहिले तिमीले सायद आफूलाई त्यति क्यापेबल बनाएको भए यो चिज भन्नु पर्दैन थियो, तिमीले फ्यामिलीलाई अलरेडी सपोर्ट गरिसकेको थियौ। अब फ्यु फ्रेन्ड्स is earning यति राम्रो पैसा वेडिङबाट, सायद राइट कस पाथ उसले नपाएको हो कि नदिएको हो कि आफैले आफ्नै अब कमजोरी हो कि या अरूको कमजोरी हो होइन।
या भिक्टिम प्ले गर्छन् कि धेरैजनाले चाहिँ, मैले यस्तो भएर यस्तो भएर यस्तो भएर गर्न सकिनँ टाइपको।
तर लाइफमा समस्या कसलाई थिएन र? त्यो समस्यालाई पार गर्दै त एउटा ठाउँमा आउने हो नि त।
कसलाई छैन। एकदम।
मैले भने वेडिङ गरेको भए के हुन्थ्यो त? तिमीले आफूलाई त्यसमा बेस्ट किन बनाएन? तिमी बेस्ट भएको भए तिमीसँग त पैसै पैसा हुन्थ्यो कि अहिले।
सायद फ्यामिली। अनि अब त्यसपछि सर्ट मुभी बनाउने हो कि के बनाउने हो होइन त्यसो।
त्यही त, पैसै पैसा हुन्थ्यो नि त।
सिजन हुन्छ, सर्टेन सिजनमा तिमीलाई थाहा होला कति पैसा बन्छ भनेर।
त्यसपछि ग्याप हुन्छ, ग्यापमा गरे भयो अब अरू
15-20 लाखसम्म कमाउँछु भन्ने वेडिङ अब के अरे फोटोग्राफर भिडियोग्राफर्सहरू छ, सिजनमा 15-20 लाख हुन्छ होइन। भनेपछि अपर्च्युनिटी छ नि।
एकदमै 100%।
अहिले त सानो सानो चिजमा पैसा
के कुरामा चाहिँ कमिटमेन्ट हुनुपर्दो रहेछ कि। आज पनि एकजना एउटा हाम्रो इन्टरभ्यू थियो है अफिसमा, अनि आफूलाई भन न भन्दै गर्दाखेरि त्यो भाइले भन्दै गर्दा भन्दै गर्दाखेरि मलाई पहिल्यैदेखि प्रोडक्सनमा इन्ट्रेस्ट थियो, तर मैले साथीको लयमा बिबिए पढेँ, अनि त्यसपछि ऊ भयो भनेर हुन्छ नि, he had a lot of reason why he could not do it के, rather than identifying one reason why हुन्छ नि, त्यो अलिक उल्टो अप्रोच छ कि हुन्छ नि। अनि कमिटमेन्ट नै कम हो क्या है।
त्यो त डेफिनेटली धेरै कम हो कि।
अब यो कमिटमेन्ट
अरूको कुरा, स्टुडेन्टको कुरा या बिगिनर्सको कुरा नगर्नु, म आफैमा पनि मैले एकदम कमिटमेन्ट कम देख्छु कि। कति कुरा ग्रान्टमा लिएको छु, सजिलै सजिलै भइरहेछ त, मैले गरिरहेको छु त भन्ने कुरा हुन्छ। त्यो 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 एउटा हुन्छ नि हिन्दीमा वर्ड जुनुन भन्छ नि, त्यो चिज म आफैमा कम देख्छु कि।
अब
अरूमा त अब म कम्पेयरै गर्दिनँ होइन। म
आफूले आफूलाई कम देख्नु त राम्रै हो हम्बल होइन, तर अब हेभिङ सेड that 14 वर्ष कसैले एउटा इन्डस्ट्रीमा दिइसकेछ भने त्यो मान्छेलाई कमिटमेन्ट छैन त भन्नु मिलेन। यो कमिटमेन्टबाट मलाई अर्को के क्वेसन सोध्नु मन लाग्थ्यो भन्दाखेरि चाहिँ हजुरलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ you are a fat guy के होइन, and then there was a commitment and then you completely change yourself. म त सरप्राइज भएको थिएँ, सुजाताको स्टोरीमा देख्थेँ मैले, ओ my God कसरी टाइपको भयो कि होइन। अनि मैले अघि पडकास्टमा भन्दा चकाप दिनुहुन्छ हजुरले अब आफ्नो उमेरले गर्दाखेरि चाहिँ यो हेल्थ, यो वेट लसको जर्नी चाहिँ कस्तो रह्यो, मतलब हेभी नै कमिटमेन्टको, how did you change yourself के? अहिले अलिकति मोटाएको होइन फेरि?
हजुर मोटायो, कमिटमेन्ट लुज भइसक्यो होइन।
तर
त्यो एउटा टाइममा चाहिँ रियलाइज चाहिँ भएको थियो, रियलाइजेसन चाहिँ भइरहन्छ, अब मोटाएको छु अलिक घटाउनु पर्छ भनेको, तर it was during covid कि
ए
जति बेला चाहिँ मैले धेरै चिजहरू चाहिँ आफूलाई रियलाइज गर्ने, सेल्फ स्टडी गर्ने कुरा पाएँ, त्यो बेला अब मोटो छु भन्ने पनि फिल भयो होइन। के भयो त्यो त पछि कुरा होला नि,
भन्नु न, कन्टिन्यू गर्नु न।
त्यो रियलाइज भएर नै सुरु गरेको हो होइन। खास कोभिडको ठ्याक्क अगाडि चाहिँ म एकदम स्नोर गर्छु कि, स्लिप एप्निया नै डायग्नोसिस भएको हो घुर्ने। अनि त्यो डायग्नोसिस भएपछि अब त घटाउनुपर्छ, ऊ डक्टरले तर्सायो अब स्लिप एप्निया भएपछि के के हुन्छ भनेर अब यसको बेस्ट उपाय चाहिँ घटाउने भनेर नै लागिरहेको थिएँ। ठ्याक्कै त्यो डायग्नोसिस भइसकेपछि केही दिनमा सुटिङमा गयौँ, सुटिङ गरेको 10 दिनमा कोभिड लागिहाल्यो, कोभिडको मतलब पेन्डेमिक सुरु भइहाल्यो, लकडाउन सुरु भइहाल्यो। अनि त्यसपछि मैले अनि सुरु गरेँ, मैले दुई महिनामा लगभग 28 किलो घटाएँ।
नखाएर कि एक्सर्साइज गरेर?
युट्युबबाट धेरै चिजहरू नै फलो गरेँ कि कहिले के कहिले के कहिले के गरेर घटाएँ। तर actually that was not the good way of losing weight हो कि।
Weight, okay.
त्यो massive weight loss in the short period चाहिँ राम्रो होइन रहेछ, हेल्दी चाहिँ हुँदैन रहेछ।
हेल्दी होइन,
तर मैले प्र्याक्टिस चाहिँ गरिरहन्छु कि पानी कहिले कहिले पानी मात्रै खाएर बस्छु, कहिले केही नखाइकन बस्छु होइन। म तिजमा व्रत बस्यो भने पनि बुढी खुसी हुन्नन् कि त्यहाँ तिमीले त सकिहाल्छौ भन्छ कि। ओहो मेरो लागि गऱ्यो भने त त्यो उसले देखिरहेको छ कि म 8 दिनसम्म पनि पानी मात्रै खाएर बसेको छु कि।
ए हो र? 8 डेज?
8 डेज होइन। अनि त्यो डिफ्रेन्ट त्यो वेट लस प्रोग्राम फलो गर्दा र त्यो इन्टरनेटमा छ किसिमको हुन्छ नि, तर अहिले आएर चाहिँ फिल चाहिँ के हुन्छ, त्यो राइट डिसिजन चाहिँ थिएन।
त्यसले के असर गरेपछि?
मलाई गरेको चाहिँ छैन, तर सबैलाई गर्छ भन्ने त छैन नि त। त्यो राइट वे चाहिँ होइन रहेछ, एउटा ग्रेजुअल प्रोसेसमा चाहिँ जानुपर्ने रहेछ।
हजुरको मैले एउटा न्युज पनि पढेको थिएँ, प्रिमियरमा हजुर सुत्दिनु भयो भनेर।
घोरिदिनु हो?
हजुर
घोरिदिनु भयो, सुत्नु र घोर्नु अब त्यही हो।
के हो यो?
सुतेको भए थाहा हुँदैन, घोरेको हुनाले। ए यो के अरे रेड सुटकेसको प्रिमियर भेनिस फिल्म फेस्टिभलमा भएको थियो।
हजुर।
घोर्नु चाहिँ घोरेकै हो।
के थियो सिन त्यो दिन?
सिन अब हेर्नेलाई त अब घोरेको नै सिनै थियो, सुन्नेलाई अगाडि बस्ने हाम्रो सामिप्य दाई पनि सँगै हुनुहुन्थ्यो, उहाँले आफ्नो आर्टिकलमा पनि लेख्नु, त्यही आर्टिकलमा लेख्नु भएको थियो।
खास त्यो घोराइ चाहिँ अहिले मलाई चाहिँ एलर्जीले चाहिँ दुःख दिइरहेछ कि। अनि त्यो भेनिसको फिल्म फेस्टिभलमा चाहिँ त्यो दिन चाहिँ हाम्रो प्रिमियरको दिन चाहिँ बिहान फोटोसुट र इन्टरभ्यू के को सेक्सन थियो बिहान 9 बजीतिर। मलाई चाहिँ त्यो एलर्जीको औषधि मैले लिएरै गएको थिएँ कि, 10 mg थियो। बिहान चाहिँ ओठको माथि चाहिँ हल्का डल्लो डल्लो फिल भइसक्यो कि। अब फोटोसुटमा जान लाग्यो, फेरि सुन्यो भने त यत्रो सुनिन्छ कि मेरो।
ए।
होइन, यत्रो मुख हुने सुनिन्छ।
नोटिसेबलै।
नोटिसै हुने अरे होइन। अनि त्यसपछि मैले त्यो औषधि लिएर खाइहालेँ 9 बजे। फोटोसुट जान्जेलसम्म ठिकै छ। त्यो औषधिले चाहिँ मलाई एकदम लट्ठै बनाउँछ कि, मजाले लट्ठै बनाउँछ। त्यही टाइममा ठ्याक्क प्रिमियरको बेलामा चाहिँ चप चप बनाएँ। म त फिल्म हेर्दै थिएँ। अब फिल्म पनि अब पेस एकदम स्लो पेसकै पनि थियो होइन, तर मलाई त्यो औषधिले चाहिँ लट्ठै बनाइसकेको थियो छिर्नुभन्दा अगाडिदेखि नै। अनि बिस्तारै गर्दाखेरि आफ्नो त म सुतेपछि सुरु भइहाल्छ। ठ्याक्क एउटा टाइममा चाहिँ म घुरेछु मैले। अनि सौगात मल्लले चाहिँ खुट्टा यसरी ड्याङ्ग हानेर उठाएको नि झर्क भयो होइन। त्यसपछि बल्ल बल्ल आफूलाई कन्ट्रोल गरेर प्रिमियरसम्म चाहिँ त्यो फुल मुभी चाहिँ राखेँ। अब चाहिँ अति नै हुन्छ भने अब कहाँ वर्ल्ड प्रिमियर, 1300 अडियन्स होइन, सबैजना त्यो ठाउँमा चाहिँ त्यस एउटा खतरा एक्सपिरियन्स गरेको।
त्यो आर्टिकलमा यो I hope यो दबाईवाला कुरा चाहिँ छ?
छैन।
छैन?
छैन नि।
किन कम्प्लिट पिक्चर भएन नि त।
होइन, त्यो जसले पर्सिभ गर्यो उहाँलाई मैले एक्सप्लेन गरेको थिइनँ नि त्यो what happen भन्ने कुरा कि।
ए ओके,
तर I really snored त्यत्रो भेनिस फिल्म फेस्टिभलमा कि।
नाइस। कस्तो कस्तो फिल हुन्छ यो आफूले गरेको काम चाहिँ त्यो लेभलमा पुग्दा, आफ्नो देशलाई रिप्रेजेन्ट गर्दा होइन, what kind of feeling is it?
त्यो फिलिङ्स नै मेरो मोटिभेसन हो कि, जुन हुन्छ नि, ओहो मैले यहाँसम्म लगेँ, I have to do more, अझै जस बाहिरबाट डिओपी ल्याउनु नपरोस्।
अब हामी अलमोस्ट पडकास्टको अन्तिम अन्तिमतिर आइरहेको छौँ होइन। अब I think यो सेड्युल is quite packed. हजुर अब युएस भर्खरै happiest man in the world Bhutan खिचेर फर्किनु भएको, तर you're going back to the US again, त्यसपछि अस्ट्रेलिया होइन?
अस्ट्रेलिया।
युएस चाहिँ कुन मुभी खिच्नको लागि हो? तेल भिजा।
तेलभिजा।
त्यसपछि अस्ट्रेलिया चाहिँ कंगारू र Sydney Blues back to back.
Blues.
यो
अरू तिनवटा पनि छ ब्याक टु ब्याक। अहिले 6वटा जति छ नि त छ।
कमिटेड भइसकेको छ। कस्तो हुन्छ नि हजुर, कमिट गर्न साथ you take advance money?
Definitely.
Okay. Bad debt कति?
Advance booking.
Advance payment. Bad debt कतिको छ मार्केटमा?
छ, अलिअलि छ।
नउठेको?
छ, अलिअलि छ। त्यो चाहिँ सबै मार्केट, सबै फिल्डमा हुन्छ त्यो ब्याड हुन्छ।
सबैमा हुन्छ।
यो फिल्म मेकिङमा मात्र यस्तो हुन्छ भन्ने छैन, सबैमा हुन्छ।
भन्ने हुँदैन।
फिल्म मेकिङमा चाहिँ पैसा उठाउनु पनि एउटा स्किल हुनुपर्छ। सबै साथ मलाई चाहिँ यो कुरा चाहिँ सबै इन्डस्ट्रीमा यो चिज छ।
सो अहिले हामीलाई हेरिरहेका यङ सिनेमाटोग्राफर्सहरूलाई के टिप्स दिन चाहनुहुन्छ? फिल्म पैसा उठाउने राइट टेक्निक चाहिँ के हो?
So your problems.
To the producer?
अब जोसँग लिनु पर्ने, so your problems.
That works.
Really.
It work for you?
For everyone.
For everyone. Okay.
मसँग लिनुपर्ने मान्छेले पनि मलाई मेरो घरमा यो समस्या छ भनेपछि हामी एकदम इमोसनल हुन्छ नि त्यो।
दुःख देखायो हुन्छ।
फर्स्ट प्रायोरिटी के खोजेर ल्याएर भए पनि ओके, सल्भ your problem हुन्छ नि।
Nice nice nice. अनि अब what next? अब what next त अब अभियसली मुभी, तर अब what's the north star के अब आउने दिनहरूमा चाहिँ what can we expect from हजुरसँग? हजुरको कस्तो कस्तो च्यालेन्जेसहरूलाई ओभरकम गर्न खोजिराख्नु भएको छ? What are your आफूले आफूले दिएको च्यालेन्जेसहरू, what can we C अब आउने दिनहरूमा चाहिँ हजुरबाट?
मैले चाहिँ क्राफ्टम्यानसिपमै स्ट्रङ हुने चाहिँ च्यालेन्जेस आफूलाई दिइरहेको छु कि खासै। यस काममा चाहिँ एउटा ट्याग हुन्छ नि, ए हलिउड जस्तो बलिउड जस्तो भन्छ नि, त्यो एउटा चाहिँ बेस्ट क्राफ्टम्यानसिपमै अहिले काम गरिरहेको छु मैले चाहिँ। I'm trying.
So staying true to your craft and then becoming good at it every day. त्यो भयो भने, त्यो फर्मुला युज गऱ्यो भने एक हप्ताको लागि त्यो फर्मुला काम गर्यो, एक वर्षको लागि त्यो फर्मुला काम गर्यो, 10 वर्षको लागि त्यो फर्मुला काम गर्यो, होइन त?
सबैले गर्नुपर्छ आफ्नो त्यो चिजमा चाहिँ अपग्रेड त हुनै पऱ्यो नि, एभ्री डे अपग्रेड त गर्नैपर्छ।
यो अहिले there is a big hype around AI.
होइन, अब सोराहरू जस्तो कस्तो कस्तो टुल्सहरू निस्किरहेको छ। Have you ever wondered यो इन्डस्ट्री चाहिँ अब एआईले चाहिँ कसरी चेन्ज हुन्छ या मैले चाहिँ अब आफूलाई चाहिँ एआई एबल चाहिँ कसरी बनाउने, त्यस्तो सोच्न मौका पाउनुभएको छ?
अब world will follow AI technology definitely, होइन? क्रिएटिङ इमेजेस, होइन, त्यो अब कन्टेन्ट क्रिएटरलाई त धेरै गाह्रो भइसक्यो राइटिङको उसमा त, होइन? तर इमेजमा पनि बिस्तारै त्यति साह्रो त हुँदैन, तर यो चिज चाहिँ हामीले चाहिँ पर्सिभ गऱ्यो भने will definitely come up with good result, होइन? तर अब चाहिँ एआई चाहिँ धेरै कुरा सिक्नुपर्ने जरुरी छ। जस्तै रिसेन्टली मैले भनौँ न एउटा मजाको कुरा, हाम्रो फिल्ममा एउटा क्यारेक्टरहरू डिफाइन गरिएको थियो, होइन? त्यो चाहिँ त्यसको रिफरेन्सेस चाहिँ एआईबाट कि आफ्नो रिक्वायरमेन्ट राखेर निकालेको थिएँ कि र 60-70% सेम चिज नै हामीले।
लाइटिङ सहित यस्तो लाइट वान?
लाइटिङ पनि गर्छु म, तर त्योभन्दा पनि क्यारेक्टराइजेसन के, दारी यस्तो, कपाल यस्तो, भनौँ न त्यो चिजहरू के, लुगा यस्तो लाउँछ, यो क्यारेक्टर कस्तो हुन्छ भन्ने कुरा चाहिँ गरेको थिएँ। तर अब चाहिँ त्यो चिज चाहिँ चाहिन्छ एआईलाई चाहिँ।
इम्ब्रेसै गर्नुपर्छ।
जसरी हुन्छ, अब जसले फलो गरे he or she will exist for long, होइन?
Or will have an upper advantage, होइन?
न त पुरानो पिँढी भएर बसिन्छ है।
अनि त्यो हामीले कतिमा देखेको छ नि, होइन? जस्तै फोटोग्राफीमा people who could not jump into digital, then people who could not jump into editing, होइन, people who could not jump into color correctionमा त उहाँहरू त पछि नै पर्नुभएको छ नि त। अनि
नि पहिला अब फिल्ममा फोटो खिचिराख्नु भएको जस्तै एकदम कमर्सियली खिचिरहेको, एडिटिङ खासै गरिन्थेन नि त फिल्ममा गर्दाखेरि। अब पछि डिजिटल आइसकेपछि एडिटिङ सिकेन भने त, टचअपहरू सिकेन भने त पछि पऱ्यो नि त। अब वर्ल्डले नै touch up is part of photography भइसक्यो नि त, त्यो चिज एक्सेप्ट गरिसक्यो नि त, होइन? भनेपछि फोटोग्राफी भनेपछि क्लिक मात्र गर्ने होइन, त्यो प्रोसेसिङ पनि त जान्नुपर्ने जरुरी छ नि त।
एक्ज्याक्टली।
त्यो भएन भने त अहिले त अब कामै छैन। त्यस्तै गरेर अब धेरै कुरा एआई पनि the same thing. अब त्यो भन्नाले आफ्नो सोच्ने एउटा भिजुअलाइजेसन हुन्छ नि, प्रि भिजुअलाइजेसन, त्यसलाई पनि अब ब्रोडन गर्दै जानुपर्छ। किनभने त्यो आफ्नो प्रिभिजुअलाइज इमेजलाई चाहिँ एउटा रूप दिनको लागि चाहिँ अब एआईले पनि सपोर्ट गर्छ कि।
एकदम एकदम।
भनौँ न, सेट एक्सटेन्सनको कुरा गरौँ, होइन? हामी दुईजना यहाँ खिचेछौँ, अब यतातिर त धेरै स्पेस छैन, we can create the space एआईको थ्रुबाट, आफूले केही गर्नु पर्दैन।
हो नि।
अनि अझै मैले सुनेको एउटा कुन चाहिँ मुभी हो, the creator भन्ने मुभीमा पनि सोनीको सानो FX3ले खिचेको थियो त्यो फिल्म, तर आइम्याक्समा देखाइएको थियो कि लार्ज फर्मेटमा त्यो उसमा, होइन? त्यो पनि इमेज को ऊ चाहिँ AI through image quality upgrade गरेको के यस्तो के भनेको थियो।
ए।
राइट टेक्निकल चाहिँ थाहा भएन, मैले जस्ट यसै सर हेर्दाखेरि चाहिँ कि।
नाइस, त्यो एकचोटि हेर्नु पऱ्यो, मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा।
के अरे, इमेज क्वालिटी अपग्रेडको के छ भने के टर्म्स थियो कि, त्यो चाहिँ उनीहरूले पर्सिभ गराएको थियो एआईबाट।
Will we ever see you directing movies?
Definitely सकिन्छ। मैले गरेको पनि छु, एउटा सर्ट मुभी त गरेको छु, लाज भन्ने।
फिचर प्लान छ एउटा सर्टन कि एउटा सर्टन अनुप एउटा सर्टन टाइम चाहिँ डिओपीमै इङ्गेज हुने हो, लोद पैसा कमाउने हो यो गरेर, अनि त्यसपछि
पैसा त के कमाउने, सेटिस्फ्याक्सन कमाउने। पैसा त अब सेटिस्फ्याक्सनसँगै गुड रिजल्ट भयो भने त पैसा आफै आउँछ नि।
आउँछ, लभली। अब जस्तै हाम्रो यो पडकास्ट हेरिरहेको मान्छेलाई, होइन, इफ कोही बाहिरबाट, हाम्रो बाहिरबाट नै भ्युवरसिप छ, नेपालमा पनि राम्रो भ्युवरसिप छ, निस अडियन्समा राम्रो भ्युवरसिप छ, if they wanna get connected with you and talk to you about तिनीहरूको प्रोजेक्ट, होइन, या तपाईँसँग बसेर अब मुभी बनाउनु पऱ्यो भने चाहिँ what is the best way to reach out या कसरी रिच आउट गर्ने हजुरलाई? यदि कसैसँग एउटा आइडिया छ, अलिकति फन्ड छ र हजुरसँग बसेर ल I wanna get it done with you भन्ने ऊ भयो भने what is the best way to reach out?
Facebook, Instagram.
Okay, so हामी के अरे, के अरे?
मेसेन्जर हेरिरहन्छु म। मेसेन्जर चाहिँ हेरिरहन्छु।
हेरिरहनुहुन्छ।
मेसेन्जर।
सो हामी हजुरको प्रोफाइल र फेसबुक प्रोफाइल र इन्स्टाग्राम प्रोफाइल तल डिस्क्रिप्सनमा लिङ्क गरिदिन्छौँ। अनि are you also open, यदि कसैलाई चाहिँ हजुरसँग केही सिक्न मन छ, केही सोध्न मन छ र मेसेज गऱ्यो भने चाहिँ do you reply to such messages?
I do. त कतिलाई चाहिँ काम गर्नु मन छ भनेर आउँछ, तर एउटा कस्तो हुन्छ भनेपछि एउटा टिममा एउटा सर्टेन नम्बर्स मात्र राख्न सकिन्छ कि।
अफकोर्स,
कसैले तपाईँसँग काम गर्न मन लाग्छ दाइ भनेर भन्छ होइन, सर्टेन नम्बर्स मात्र राख्न पाइन्छ। र त्यो पनि खतरै मात्र पनि होइन, त्यो उनीहरू अलरेडी जोइन हुन्छ होइन, they are part of my team.
कि त खत्रै हुनु पऱ्यो।
त्यो स्पेस खाली नभएसम्म त्यो भर्नलाई नै गाह्रो हुन्छ कि।
ए
अब कसैले इन्टर्न गर्छु भनेर आयो भने चाहिँ अर्कै कुरा हुन्छ होइन, अब्जर्भ गर्ने यताउति कुरा। तर त्यो पार्ट अफ टिम बनाएर लाँदाखेरि चाहिँ त्यो बिचमा त्यो खाली नभएसम्म राख्नै सकिन्न कि।
सो you're open, यदि कोही इन्टर्न गर्छु भनेर आयो भने चाहिँ there spaces. Nice.
कति ठाउँमा मैले होइन इन्टर्न कलेजबाट त म लगिरहन्छु होइन, एक दुईजना लगिरहन्छु। एकदम कोही सिरियसली काम गर्छ, कोही चाहिँ यति हावा आउँछ कि आफ्नो कामलाई नै ह्याम्पर गरिदिरहेको हुन्छ कि।
मलाई यो हजुरसँग बस्दा गफ गर्दाखेरि चाहिँ मलाई हजुरको यो कम्युनिकेसन स्किल चाहिँ बवाल लाग्यो कि होइन, कम्युनिकेट गर्ने तरिका के।
के स्किल हो र
अनि I think यो लेभलसम्म सक्सेसफुल हुनको लागि सिनेमाटोग्राफी टेक्निकल स्किल सेट मात्र मात्र भएर पनि हुँदैन होइन। यो सफ्ट स्किल सेटलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ यो इन्डस्ट्रीमा?
भन्नाले
भन्नाले जुन यो सफ्ट स्किल्स हुन्छ नि, जस्तै एउटा हार्ड स्किल्स भयो क्यामेरा चलाउन आउने, ऊ गर्ने, टेक्निकल हुन सक्ने, अर्को चाहिँ डिरेक्टरको भिजन बुझ्न सक्ने, उसलाई आफ्नो भिजन कम्युनिकेट गर्न सक्ने, कुरा मिलाउन सक्ने, टाइम मिलाउन सक्ने, यो जुन कम्युनिकेट गर्न सक्ने स्किल सेट के।
एउटा एक्सपिरियन्स हो यो पनि होइन, तर
Because I tell you are very good orator, हजुर एकदमै गुड कम्युनिकेटर हो मेरो अब्जर्भेसन। किन भन्दाखेरि you have to trust me because I talk to lot of people होइन।
मेबी हुनसक्छ, तर त्यति राम्रो पनि होइन, तर आफ्नो त्यो एक्सपिरियन्सले गर्दा पनि हो होइन। अनि हरेक प्रोफेसनमा एउटा बिहेभियर त चाहिन्छ होइन, राइट बिहेभियर नै द की सक्सेस जस्तो लाग्छ। त्यो if you are talented, you are not good human, you not get the space के।
एकदम।
किन इन्डस्ट्रीमा तिमी नभए अरू छ कि होइन,
जुन हामीले सुरुमा कुरा गरेको थियौँ त्यो इथिक्सवाला कुरा आखिर यहीँ आएर जोडिन्छ होइन,
त्यो तिमी नभए अरू छ कि इन्डस्ट्रीमा होइन। त्यही भएर you have to be good human होइन। बोल्ने तरिका राम्रो हुनु पऱ्यो, कम्युनिकेसन राम्रो हुनु पऱ्यो। कम्युनिकेसन लेभल भन्ने कुरा चाहिँ एक्सपिरियन्ससँगै तल बढ्दै जान्छ, कसरी गर्नुपर्छ भन्ने कुरा आउँछ, उसले के बोलेको छ मैले यसलाई कसरी बुझेँ भन्ने कुरा अगाडि अलिअलि गाह्रो हुन्छ, तर बिस्तारै त्यो सजिलै हुन्छ।
बढ्दै जाने हो।
मतलब बिस्तारै सिक्दै जाने कुरा हो होइन। मैले पनि सिक्दै, म पहिला एकदमै रिसाउँथेँ होइन, काममा हुन्छ नि कति झगडा गर्थेँ, तर अहिले आएर चाहिँ के छ भने मलाई त्यो अरू झगडा गरेको देख्यो भने मलाई हाँस उठ्छ कि होइन, मतलब के गरिरहेको जस्तो लाग्छ कि। त्यो एउटा पेसेन्स लेभल पनि दिएको छ मलाई इन्डस्ट्रीले होइन। त्यो कति प्रब्लम्सहरू हरेक सेटमा आइरहेको हुन्छ नि त, त्यो ट्याकल गर्ने त्यो एउटा एबिलिटी पनि ग्रोथ गराएको छ। त्यो क्विक सल्भ गर्ने त रियल त्यो कति कुरा त हामी रियल लाइफमै त्यो हुन्छ नि, घरको प्रब्लमहरू के के चिज नि क्विक हो। जस्तै अब राम्रो भन्ने कि नराम्रो भन्ने कुरा होइन, हामी जे कुरामा लास्ट आवरमा गर्छ नि, म त्यो लास्ट आवरमा गर्ने धेरै ट्यालेन्ट छु होइन। म मेरो बुढीलाई चाहिँ मन पर्दैन लास्ट तिम्रो हरेक कुरा लास्ट, तिम्रो इन्डस्ट्री जस्तो लास्ट our last our भन्छ, अब इन्डस्ट्रीले सिकाएको छ।
It works for me, okay? I am good at it. So हामी अलमोस्ट हाम्रो पडकास्टको एन्डमा आइसक्यौँ। कतिपय कुराहरू हामीले आज गर्न भ्याएनौँ होइन, अनि मैले चाहिँ त्यसलाई कसरी सोचिरहेको छु भन्दाखेरि this was definitely first podcast with you, but I will find more good reasons to invite you again to create more episodes हजुरसँग।
मेरो पोडकास्टै फर्स्ट पोडकास्ट हो यो होइन। अब मलाई I don't know कस्तो भयो होला होइन।
होइन, एकदमै मजा आयो हजुरसँग गफ गर्न। जाँदा जाँदै के हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ? They are very young होइन, अनि I think अहिलेको टाइममा चाहिँ यो production industry has attracted a lot of eyeballs कि a lot of people wants to get into this industry. अहिले त अब कस्तो भयो भन्दाखेरि चाहिँ मुभी बनाउनलाई मात्र डिओपी क्यामेरा पक्र्नु परेन, कुनै बिजनेसै गर्नुहुन्छ भने पनि त्यो बिजनेसलाई प्रमोट गर्नको लागि कि त आउनु पऱ्यो, कि त क्यामेरा चलाउने मान्छेसँग गफ गर्न सक्नु पऱ्यो, कि त त्यो इन्डस्ट्री बुझ्नु पऱ्यो, या क्यामेरा चलाउन आउने मान्छेलाई चाहिँ अब मुभी नै बनाएर या वेडिङै गर्छु भनेर अब अप्सन्स लिमिटेड भएन नि त, टन्स अफ अप्सन्स छ नि त होइन। किन भन्दाखेरि सो एनी एडभाइस, फिडब्याक?
मेरो एडभाइस चाहिँ अब क्यामेराको कुरा गर्दा, डिओपीको कुरा गर्दा it's a very technical job हो होइन। त्यसको लागि चाहिँ you need to practice a lot. जति टाइम दियो it's नेभर इनफ होइन।
त्यति राम्रो।
आफूलाई चाहिँ प्रोफेसनल रिजल्ट डेलिभर गर्ने क्यापेबल बनाउनको लागि चाहिँ invest time on yourself, होइन? त्यसपछि आफ्नो मार्केट के हो त, आफू what you wanna be, you wanna be फिल्मको डिओपी हो कि होइन, what you wanna do, you want music video गर्नु मन लाग्छ कि टिभिसी गर्नु मन छ कि के गर्नु मनपर्छ, होइन? त्यसमा फोकस गरेर क्ल्यारिटी हुनु पऱ्यो आफ्नो चाहिँ।
क्ल्यारिटी हुनु पऱ्यो।
Invest time on yourself.
So extreme hard work, होइन, which is never enough, clarity and investing in yourself. Three.
Investing more time rather than gears.
Because it's always the man behind the machine.
Holding gears doesn't make you professional DOP or photographer, whatever, होइन, camera person. तर स्किल्स नै, you need have good skills के।
Hard core skill set के है।
एकदम चाहियो कि।
That only happens when you keep त्यो गराए गरे गराए गरे गराए गरे नगर्दासम्म चाहिँ त्यो हेरेर मात्र, किन कतिपय धेरै मान्छे चाहिँ हेरेरै अँ म सक्छु, ट्युटोरियल हेरेरै बसिदिन्छ नि त, होइन?
हेरेरै जानिसके जस्तो गर्छ, त्यो इम्प्लिमेन्टै गर्दैन कि। म मेरो एउटा एक्सपिरियन्स, कलेजमा पढाउँदाखेरि मैले एउटा लाइटले काम गरेँ, होइन? अनि आएर स्टुडेन्टले पछि त्यो रिजल्ट भइसक्यो हेरिसकेपछि, "सर, के अरे, लाइट धेरै त नचाहिने रहेछ है, मैले त लाइट बिना प्र्याक्टिकलै गर्न सक्दिनँ जस्तो लाग्थ्यो, हुने रहेछ है।" अब त्यो कति कति इन्भाइरोमेन्ट हुन्छ, तिमीसँग लाइटै हुन, तर तिमीले त्यो चिज पर्फर्म गर्न सक्नु पऱ्यो नि। त्यो त्यसको लागि त्यही हो, त्यो एभ्री सिचुएसनलाई ट्याकल गर्नुको लागि त्यो एभ्री सिचुएसनमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि। त्यही मैले त्यो गेज मात्रै राम्रो भएर चाहिँ प्रोफेसनल रिजल्ट आउँदैन। गेजले एउटा प्रोफेसनल रिजल्ट दिन हेल्प गर्ने हो, होइन? तर स्किल सेट नै, स्किल नै मेन कुरा चाहिँ, मेन कुरा हो कि। तर focus on your skills rather than gears.
Amazing, मजा आयो। अब हजुरको I think अहिले कसैलाई हजुरको नेक्स्ट विक हेर्न मन लाग्यो भने चाहिँ अब this week The Red Suitcase is getting release, होइन? त्यो हेरे भयो। अरू अब रिलिजिङ कुन कुन छ टाइम लाइनमा?
घर ज्वाइँ।
घर ज्वाइँ। घर ज्वाइँ कहिले रिलिज हुन्छ?
असार 15।
असार 15मा।
कति हो? 20, 28।
सो असारमा ए, ठिक छ।
म यस्तो कुरा ध्यानै दिँदैन नि। म आफ्नो काम गर्छु, नेक्स्टमा।
एउटा यो रेड सुटकेस छ, अर्को चाहिँ असारमा छ। सो मजा आयो, होइन? अनि I think म एउटा अडियन्सलाई एउटा होमवर्क दिन्छु। यदि तपाईँले सुशान्तजीको उमेर राइट गेस गरेर तल कमेन्ट गर्नु सक्नुहुन्छ भने राइट गेस मान्छेलाई चाहिँ we'll figure out a way to have a coffee catch up with सुशान्तजी। तर राइट गेस गर्न सक्नु पऱ्यो, यो मैले गर्न सकेको थिएन।
त्यस्तो यङ देख्दिनँ, कहाँ देख्छु, तर जब मैले म एज त भन्दिनँ, तर कति एक वर्ष, एक डेढ वर्ष, एक वर्ष अगाडि म अझै दुब्लो थिएँ।
नभन्नु है, एज।
अहिलेभन्दा 10 वर्ष कम देख्थेँ होला। मलाई भन्थ्यो तै, तपाईँले त आफ्नो 15 वर्ष घटाउनु भयो भन्थे। अहिले त अझै बुढो।
घटाएको होइन भाइ, बढाएको थपेको उमेर। सो भेट्न मन छ भने comment, we'll figure out a way to have you a coffee catch up with Sushant Prajapati. मजा आयो, होइन? अनि I hope this conversation will inspire at least one person to create एउटा नयाँ सुशान्त भने पनि, होइन? अनि I will try my best to bring more people from this industry, किन भन्दाखेरि I think यो इन्डस्ट्री अझै पनि अलिकति डिमिस्टिफाई गर्नुपर्ने छ जस्तो लाग्छ मलाई, what goes.
सबैले, इन्डस्ट्री नै ग्रो गर्नु बाँकी छ, पर्सनली मै ग्रो गर्नु बाँकी छ।
100%।
हामी त्यो प्राउड गर्ने ठाउँमा पुगेको छैन कि। मतलब म एज अ नेपाली फिल्म इन्डस्ट्रीको डिओपी भनेर म एकदम प्राउड गर्ने स्पेसमा पनि आफूलाई राख्दिनँ कि। धेरै चिज गर्नु छ क्या अहिले। म त त्यो चाहिँ कुरा अचिभ न मैले गरेको छु न इन्डस्ट्रीले गरेको छ कि ग्रोथको लागि, किनभने हामीसँग एजुकेसन मटेरियल सबै छ, टेक्नोलोजी सबै छ, but still we are not able to achieve what other countries are achieving कि।
अनि I think step one is getting realizing it. अनि I think हजुरले रियलाइज गरिसक्नु भएको छ भने हजुरको कोलिग्सहरूले
रियलाइज गरिसकेको छु।
So we are one step
as every के भन्ने, नेप्लिज भन्ने कि एज एभ्री यङ्स्टर्स भन्ने कि, रियलाइज मात्रै गरेको छ, इम्प्लिमेन्ट गरेको छैन कि।
त्यो चाहिँ अब एज
अलिअलि गरेको, इम्प्लिमेन्ट अलिअलि गरेको छु, तर जति गर्नुपर्ने गरेको छुइनँ, म आफैले गरेको छैन, होइन?
अब इम्प्लिमेन्ट गर्नु पऱ्यो, अनि इम्प्लिमेन्ट गरिसकेपछि डुवर्स।
सबैले पनि गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो। अनि बल्ल पोसिबल।
सो मेरो टेक अवे चाहिँ I think it's always working more on yourself. I think कतिपय कन्टेक्समा चाहिँ we get lost in terms कि what do you wanna do in next 10 years. तर I think हरेक दिन म आफ्नो के अरे उस कुरामा बेटर हुन्छु भन्दै गयो भने चाहिँ I think त्यो जस्तो बवाल क्ल्यारिटी केही होइन। सेयर गरिदिनुहोस्, because हामी क्यामरा अगाडि दुईजना बसेर गफ गरे पनि it takes a lot of good people behind the camera, behind the computer screen to make sure कि एउटा खतरा एपिसोड निस्कोस् भनेर। अनि we'll be back again with another amazing episode. यदि तपाईँलाई यो पडकास्ट मन परिरहेको छ भने चाहिँ Viewfinders has also started its own podcast as a service, so you can start your own podcast. हाम्रो एउटा के भनाइ छ भन्दाखेरि you walk in with the guest, you walk out with the guest, we take care of the rest. So if you are thinking of starting a good good podcast, Viewfinders is definitely a place you should look into it. Talk to us, we have tons of options. अनि यो चाहिँ एकजना मान्छेलाई सेयर गरिदिनुहोस् हु माइट निड it, जसले गर्दाखेरि चाहिँ कसै न कसैलाई चाहिँ एउटा प्र्याक्टिकल टेक अवेज लिएर उसले इम्प्लिमेन्ट गरोस्, he or she becomes a doer. त्यति भन्दै we'll be back again with another amazing episode with another amazing guest. As चाहिँ राइट गेस्ट गर्नुहोस्। बाई।